तपाईँहरूले मात्र होइन, मैले पनि भोट हालेको जनप्रतिनिधि। उहाँले त्यहाँ साथीहरूको बिचमा केही कुरा राख्नु भएछ। म सूर्य चिन्हकै पक्षमा हो, म यो पार्टी विभाजन नगर्ने पक्षमा हो, पार्टी फुट्न नदिने पक्षमा हो, म पार्टी फुट्न दिन्न, सूर्य चिन्हकै पक्षमा लाग्छु। मलाई निर्णय गर्न 5-7 दिन दिनुहोस्। स्वाभाविक के हो, एकजना नेताले म 5-7 दिनमा निर्णय गर्छु, मलाई 5-7 दिनको समय दिनुहोस्, म पार्टी विभाजनको पक्षमा लाग्दिनँ, ठिकै थियो। आज सक्नुभयो र आज अर्को पार्टी बनिसकेपछि यो पार्टीमा आउन पनि फेरि उहाँहरू सहजताका साथ दिइरहनु भएको छैन, आइरहनु भएको छैन। मैले केही साथीहरूलाई फोन गरेर भनेको थिएँ, मैले आफै फोन गरेर भनेको थिएँ, म तपाईँहरूको तारकेश्वर जाँदैछु, तपाईँहरू पनि आउनुहोस् भनेर। उहाँहरूले फेरि पनि भन्नुभयो, मैले जसलाई जसलाई फोन गरेँ केही दिन कुर्न पाएको भए, केही दिन कुरेको भए हुन्थ्यो भनेर। मैले भने धेरै पटक तपाईँहरूले भनेर कुरिसक्यो, बेला धेरै पटक सरिसक्यो, रोकिसक्यो। अब त्योभन्दा पार्टीका बारेमा तपाईँहरू प्रश्न सोध्नुहोस्। जो जसलाई भेटेर उहाँले भन्नुभएको थियो, तपाईँले त यसो भन्नुभएको थियो, अब फुटेर जाने त गए, टुक्रेर जाने त टुक्रेर गए, अब तपाईँले किन नआएको पार्टीमा, किन काम नलागेको सोध्नुहोस्। सूर्य चिन्ह छोडेर जाने होइन, सूर्य चिन्ह नै रहन्छ। सूर्य चिन्हबाट जितेर गएका हामी, त्यो पनि उहाँले इमान्दारिता कायम गर्नुभयो। मैले बिहान तर बेलुका गरी साथमा पनि सम्झाएको थिएँ, भनेको थिएँ, हामीले तपाईँहरूको विगत चुनावमा आउँदाखेरि के भनेका थियौँ, हामीले मतदान गर्नुहोस्, सूर्य चिन्हमा मतदान गर्नुहोस्, यो पार्टीले बहुमत तेराउँछ, यो पार्टीका अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ र हामी 5 वर्ष सरकार बनाउँछौँ। भोट हामीले केपी ओलीका नाममा मागेको होइन र। केपी ओलीले यो काम गर्नुभयो, यो चाहिँ यसरी जानुभयो, यो पार्टीको नेतृत्व गर्नुभएको छ। हामीलाई अस्ति केपी ओलीको सरकार 8 महिनाभन्दा बढी चलाउनु दिएनन्। हामी विकास पुरा गर्नको निम्ति फेरि केपी ओलीलाई प्रधानमन्त्री बनाउनको निम्ति मतदान गर्नुहोस्, हाम्रो पार्टीलाई बनाउनु, हामी त्यसरी भोट पाएका होइनौँ र। तर आज त्यही सूर्य चिन्हका विपक्षमा, त्यही पार्टीको पक्षमा जसले हामीले मत मागेका थियौँ, एमालेको पक्षमा मत मागेका थियौँ, र त्यही एमालेको विपक्षमा मतदान गर्न जाने कसरी जनताका बिचमा आएर हामीले ठिक गरेका छौँ भनेर भन्ने अप्ठ्यारो महसुस हुँदैन? सायद मलाई लाग्छ त्यही अप्ठ्यारो महसुस हुने कारणले नै फेरि पनि उहाँहरू आइरहनु भएको छैन। म त यो तारकेश्वरमा अलिक पहिला स्थानीय चुनावमा पनि सुनेको थिएँ, हाम्रो सूर्यजी कता हुनुहुन्छ, यही वडाको वडा अध्यक्ष, उहाँ हार्ने, अरू 4वटा सदस्य जित्ने, उपाध्यक्षमा झन्डै 150 मत बढी आउने र अध्यक्ष हार्ने। मलाई कसै कसैले भन्नुभएको थियो त्यहाँ अलिअलि रोग छ, आफूलाई मात्र दिने अरूलाई नदिने रोग छ, त्यो रोगले चाहिँ यो दाङमा पनि काम गरिरहेको छ भनेर भन्नुभएको थियो। साँच्चै हो रहेछ। त्यो रोग अहिले माथि पनि सक्यो। तारकेश्वर गएको रोग रहेछ त्यो। त्यो रोग चाहिँ मैले दाङसेमा मात्र छ भन्ने थिएँ, अन्त पनि रहेछ। आफूलाई भएपछि गयो, अरू केही गर्नु नपर्ला। आज हामी देखिरहेका छौँ। तपाईँहरू सोध्नुहोस् उहाँलाई पनि प्रश्न, अब के भन्नुहुन्छ? सूर्य चिन्हबाट तपाईँहरूले भोट हालेर जिताएको उपाध्यक्षले के भन्नुहुन्छ? एकपल्ट प्रश्न सोध्नुहोस्, तपाईँको गाउँलाई सोध्नुहोस् प्रश्न, बोलाउनुहोस् गाउँमा र भन्नुहोस्, हामीले त तपाईँलाई, मलाई केशव पाण्डे भएर भोट दिएको हो र जनताहरूले होइन, म नेकपा एमालेको प्रतिनिधि भएर भोट दिएको र मैले त्यसप्रतिको जनताप्रतिको इमान्दारिता कायम गर्नुपर्छ जतिखेरसम्म म पदमा रहन्छु।
अझ मैले त सुने कहिलेकाहीँ उहाँले त्यो आन्दोलनमा किन गएको भन्दाखेरि जागिर जोगाउनु गएको भनेर पनि भन्नुभयो। हामी जागिर खाने काका जागिरे हो र? होइन। उहाँले उठाउनुभएका विकास निर्माणका विषयवस्तुहरू सरकारसँग जोड्ने माध्यमको रूपमा हामी गएका हौँ। त्यसप्रति हामीले इमान्दारता कायम गर्नुपर्छ। मैले यति मात्रै भन्न चाहेँ। तपाईँहरू सुन्नुभयो हिजो अस्ति हामी सबैभन्दा धेरै छौँ, हामी ठुलो छौँ, हामी धेरै छौँ, केपी ओली के के छ र यत्रो छ। आज हामीले देख्यौँ 40% नपुग्ने भएपछि 20% प्रतिनिधि सभा र पार्टीमा दुवै नपुग्नेपछि एकातिर मात्र पुग्ने गरी आरामदायी, फेरि पद जान्छ कि भन्ने त्यहाँ अर्को चिन्ता, पदको माया चाहिँ कति धेरै कति धेरै। अध्यादेशमा के लेखिदिएको छ? पार्टी छोडेर गए पनि उनीहरूले पार्टी छान्न पाउने, त्यो प्रदेश सभाका सदस्यले पनि छान्न पाउने, त्यो स्थानीय तहकाले छान्न पाउने, लोभ, पार्टी छोड्ने, त्याग्ने, जनताको मत दुरुपयोग गर्ने र त्यो पदप्रतिको आसक्ति, पदप्रतिको लोभ भने कायमै राख्ने, त्यो लोभका साथ अध्यादेश आएको छ। केपी ओलीले ल्याएको अध्यादेश केपी ओलीले लिएर आएका थिए। केपी ओलीले पहिलाको जस्तो मात्र गरेका थिए। पहिला पनि थियो 40% पार्टी अथवा संसदीय दलमा 40% पुर्याएपछि पार्टी विभाजन हुने भनेर वामदेवले त्यही बुँदामा टेकेर पार्टी विभाजन गरेका थिए 54 सालमा। संसदीय मोर्चामा संसदीय दलमा 40% पुर्याए। हाहाकार भयो, पार्टी फुटाउनको लागि यस्तो गर्न लागि यस्तो भयो, हाहाकार भयो। पार्टी जोगाउनेहरूले पार्टी जोगाउन लागेका हौँ भन्नेहरूको हालत हामीले देखेका छौँ। त्यसैले यो तपाईँहरूको अधिकारको विषयवस्तु हो, दरसँग प्रश्न उठाउनुपर्छ, उठाउनु। फेरि पनि भन्छु, अघि यहाँ युवाले त भनिसक्नुभयो, तपाईँहरूलाई ठाउँ छैन भनेर म त्यसो भन्दिनँ। आउनुहोस्, जनताहरूको बिचमा आउनुहोस्, जनताहरूले सोधेका प्रश्नको जवाब दिनुहोस् र उचित जवाब दिनुहोस्। तपाईँलाई यो पार्टीमा फेरि पनि स्वागत छ। मैले निरन्तर फोन गरिरहेको छु, निरन्तर सम्पर्क गरिरहेको छु र अझ केसम्म भनेको थिएँ मैले उहाँलाई भने, तपाईँ त पार्टी एकता सचिव हुनुहुन्थ्यो, आउनुहोस् त्यही पार्टीमा बसेर सँगै काम गरौँ, तपाईँ नै अध्यक्ष हुँदा नि आपत्ति छैन, त्यतिसम्म भनेको थिएँ मैले। उहाँसँग बसेर भेट्ने भनेको हुँ, पटक पटक भनेको हुँ, फेरि पनि त्यो पचिरहेको छैन। त्यो नपचेको होइन, यहाँ आउनलाई गाह्रो भएको, जनताको बिचमा जानलाई गाह्रो भएको, के भनेर जाने भनेर गाह्रो भएको। मैले मेरो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीलाई हटाएँ, बहादुरी गरेँ भनेर जाने कि मैले गल्ती गरेँ अबदेखि गर्दिनँ भनेर कान्छी मात्र जाने भनेर अप्ठ्यारो भएर आएको। खाए छोडिदिनुहोस्, त्यो पार्टी हामीले बनाउने। हामी फेरि त्यो हिजोको भन्दा दोहोरो पार्टी बनाउँछौँ, हिजोको भन्दा बलियो पार्टी बनाउँछौँ। एउटा असल कार्यकर्ताहरूले भरिपूर्ण भएको पार्टी बनाउँछौँ, इमान्दार कार्यकर्ता नेता भएको पार्टी हामी निर्माण गर्छौँ र फेरि पनि यो देश बनाउने जिम्मेवारी नेकपा एमालेकै काँधमा आउनेछ। नेकपा एमाले भन्दा बाहेक अरू कसैले यो देशको निर्माण गर्न सक्ने छैन। अहिले हामीसँग नेकपा एमाले र माओवादी केन्द्र हामी गएको चुनावमा मिलेर गएका, मिलेर उठ्दाखेरि दुवै पार्टीको सिट करिब करिब दुई तिहाईको नजिक नजिक थियो, दुई तिहाई पुगेको थियो। तपाईँहरूले अध्यक्षको भाषण सुन्नुभएको छ होला, उहाँले निरन्तर भनिरहनु भएको छ, म नेकपा एमालेको एक्लैले दुई तिहाई बहुमत नल्याइकन म आराम गर्ने छैन, म थकाइ मार्ने छैन भनेर भन्नुभएको छ। र हामी यो दुई तिहाई बहुमत ल्याउने काममा नुवाकोटले पनि तपाईँलाई पूर्ण साथ दिन्छ। हामी जितेर आउँछौँ, दुवै सिट जितेर आउँछौँ प्रदेश सभामा र प्रदेशको चारै सिट जितेर आउँछौँ र मैले पनि भनेको छु र त्यो बाटोमा हामी लाग्छौँ र त्यो हामीले गर्न सम्भव छ, सफल छ, त्यो हुनेछ। स्थानीय चुनाव आउने फागुनमा हुन्छ, त्यही देखिन्छ हालत, कम्फर्टेबलको हालत त्यही देखिन्छ। अघि तपाईँहरूको अध्यक्षले भन्नुभयो, म होइन, जो उठिने म जिताउँछु, हामी तारकेश्वर जिताउँछौँ भनेर प्रतिबद्धता जारी गर्छौँ। हामी सबै ठाउँमा सक्छौँ। हामीले जम्मा जम्मी 12वटामा जितेका 3टा मात्रै हुन् प्रमुखहरू, दुईटा नगरपालिका, तारकेश्वर। अब पार्टी काम गर्नु नपाएको, पार्टीको गतिविधि कहाँ भइरहेछ जानकारी लिन नपाएको कार्यकर्ताहरू अहिले जब पार्टीका गतिविधि सुरुवात भएका छन् उहाँहरू उत्साहका साथ लाग्नु त्यो स्थिति आइपुग्छ। हामीले विकास निर्माणको कुराकानी गऱ्यौँ भने अघि नै साथीहरूले भनिसक्नु भएको छ, मैले त्यसलाई धेरै दोहोऱ्याइरहनु नपर्ला। यो खमा मात्रै दुईको ख यतापट्टि साइडमा हिरानाथले द्वितीयको क्षेत्रमा मात्रै प्रदेश सरकारको मात्रै सडकमा प्रदेश सरकारको मात्रै 5वटा बहुवर्षीय योजना छ, करोडौँ करोडको छ, 50 करोड 52 करोडसम्म योजनाहरू छ। यहाँ मात्रै बाटोमा मात्रै छ, खानेपानीमा छ, सिँचाइमा छ, विद्यालयमा छ, पैसा राखिरहेको धेरैवटा विद्यालय। हामी विद्यालयहरूलाई के गर्ने? अब हिजोको जस्तो कपुरिङ्ग भएर पढाएर बस्ने होइन। अब हामी विद्युतीय माध्यमद्वारा पढाउने, सबै विद्यालयमा आइसिटी ल्याब स्थापना गर्ने, सबै विद्यालय विज्ञानको प्रयोगशाला स्थापना गर्ने, विषयवस्तुको ल्याब स्थापना गर्ने, विद्यालयका भवनहरूलाई व्यवस्थित गर्ने, पुस्तकालय व्यवस्थित गर्ने, सबै कामहरूलाई मलाई लाग्छ तारकेश्वरको पनि प्रायः सबै विद्यालयमा आइसिटी ल्याब स्थापना भइसक्यो होला। कोही कोही बाँकी एक दुईवटा मात्र बाँकी मात्रै हो माध्यमिक तहका। ती कार्यक्रमहरू छन्। विद्यालयमा स्टाफ नर्स पठाउने, किन पठाउने स्टाफ? सानैदेखि उनीहरूका स्वास्थ्यका बारेमा, उनीहरूका शारीरिक उसका बारेमा ज्ञान दिने। सबैभन्दा धेरै व्यक्तिहरू रहेको ठाउँमा दैनिक उपचारमा लाग्ने त्यहाँ पठाउने काम लाग्छ। अस्पतालका बारेमा कुराकानी गर्नुहुन्छ भने तपाईँहरूको यहीँ पनि बनिरहेको छैन, यहीँ पनि बनिरहेको छ, राज्यले बनिरहेको छ, प्रदेश सरकारले बनिरहेको छ। त्रिशुली अस्पतालको हालत त हामीले हेर्ने हो भने के देख्छ? अस्तिसम्म कोही छिर्न मान्दैन थियो। अहिले त्रिशुली अस्पतालमा बाहिरका मान्छे उपचार गर्न त्यहाँ आउँछ। देशकै एक नम्बरको अस्पताल बनेको छ। त्यो कसले गरेको? के हाम्रो नेतृत्वमा, प्रदेश सरकारको नेतृत्वमा गरिरहेका छ। आयुर्वेदिक अस्पताललाई व्यवस्थित गर्ने भएर अहिले फेरि प्रदेश सरकारले सुरुवात गरेको छ। जहाँ जहाँ आयुर्वेदिक अस्पताल छ त्यहाँ पनि त्यसलाई व्यवस्थित गर्ने। सामाजिक क्षेत्रमा हेर्ने हो भने हामीले हिजो तपाईँहरूलाई वचनबद्धता जारी गरेका थियौँ। 5 वर्षभित्र ज्येष्ठ नागरिकहरूको भत्ता 5,000 रुपियाँ पुर्याउने, एकल महिलाहरूको भत्ता 5,000 रुपियाँ पुर्याउने, दलित जनजातिहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने भनेर हामीले वचनबद्धता जारी गरेका थियौँ र 4,000 पुगेको छ अहिले। त्यसलाई हामीले आउने वर्ष सरकार चलाउन पाएको 5,000 पुग्थ्यो, पुर्याउँथ्यौँ। त्यो हामीले गरेको वचनबद्धता हामीले पुरा गर्नुपर्छ भनेर हामीले गरेको वचनबद्धता के? सब जिल्लाको सदरमुकामबाट पालिकाको केन्द्रसम्म पुग्ने बाटो पक्की बाटो बनाउने, पिच बाटो बनाउने भनेर हामी वचनबद्धता जारी गरेका छौँ। तपाईँको एक चरणको काम तर छत्रिखोला सुरुवात हुन्छ, त्यो सकिने बित्तिकै त्यहाँबाट यहाँ जोड्ने अर्को चरणको काम सुरुवात हुन्छ। किनकि हामीले हिजो चुनावमा भनेका थियौँ, घोषणापत्रमा लेखेका थियौँ, त्यो काम गर्न थालेका छौँ। हुन्छ, सबैभन्दा हाइवेबाट सबैभन्दा छोटो बाटो कुन हुन्छ त्यसलाई बनाउने भनेका थियौँ, थालेका थियौँ, हुन्छ। त्यही पारी अहिले भनिसक्नु काशीले पारी बेलकोट गरी नगरपालिका र त्यो नगरपालिकाभित्र 5 मिटर बाटो पिच बाटो थिएन। तर अहिले जानुभयो भने त्यहाँ झन्डै 25-30 किलोमिटर बाटो चाहिँ पिच भइसकेको छ, पक्की भइसकेको छ। यहाँ पनि गर्ने हामीले तपाईँलाई त्यही भनेका हौँ। आज त्यो काम गरिरहेको छ, भइरहेको छ। हिजो हामीले भनेका देशमा रेलमार्ग बनाउने, जहाज पानी जहाज उडाउने, कतिपय प्राविधिक कारणले रेल कुद्न सकिरहेको छैन, जनशक्ति नभएको कारणले। त्यो पनि अहिले आइसकेको छ, छिटै सञ्चारमा आउँछ। पूर्व पश्चिम रेलमार्ग बनाउने भनेर त्यसको काम सुरुवात हुनेछ। उत्तर दक्षिण रेलमार्ग बनाउने भनेर चीनसँग एउटा समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ, उसले अध्ययन गरिरहेको छ रेलमार्गको। त्यसैले हामीले जे वचन हिजो दिएका थियौँ आज त्यो वचन पुरा गर्छौँ। म एउटा घटना सुनाउँछु। एकजना कङ्ग्रेसको साथीले भन्नुभयो, कङ्ग्रेसको जिल्ला सभापति त्रिशुली अस्पताल जानुभएछ। अनि गएपछि ती साथीले सोधेछ, दाइ अस्पताल कस्तो पनि हुँदो रहेछ है, पहिला त भएन। अनि उनले टाउको हल्लाए। उयो बाटोबाट जाँदै गर्दाखेरि एकजना नेता काङ्ग्रेसको नेतालाई त्यही बाटो त गयो त, उहाँले भन्नुभयो गर्नु त कम्युनिस्टहरूले गरे, भन्नु चाहिँ भन्दैन, गर्नु चाहिँ गरे। सारा दुनियाँ देखिरहेको छ, हामी त्यही पाइरहेका छौँ। मनमोहन अधिकारी कुरो उठ्यो 51 सालमा। किन मनमोहन अधिकारीको सरकार फाल्न पर्यो? किनभने कम्युनिस्ट लोकप्रिय बने, उनीहरूले आनन्द साथ मुनमुनलाई प्रधानमन्त्री बन्न दिएका होइनन्। यिनीहरूले काम गर्न जानेका छैनन्, सरकार चलाउन जानेका छैनन्। 2 महिना 4 महिना पछाडि जनताका बिचमा अलोकप्रिय हुन्छ र सदा हामी हुन्छौँ भनेर। तर 9 महिनामा लोकप्रियताले यति उचाइ लियो कि अब सकिँदैन भन्ने लाग्यो। त्यसपछि सारा देशी विदेशी शक्ति लाग्यो हटाउनको निम्ति। अस्पतालको बेडमा हेलिकप्टर दुर्घटना परेर अस्पताल बेडमा हुनुहुन्थ्यो, कम्तीमा मलाई अस्पतालबाट सदरमा जान त देऊ भन्दा पनि दिएन। अहिले पनि त्यही भइरहेको छ। देशभरिका युवाहरू केपी ओलीका पक्षमा उर्लेका छन्, देशभरिका जनताहरू केपी ओलीका पक्षमा उर्लेका छन्। I love you KP Oli भनेर छातीमा टाँसेर हिँडिरहेका छन् र विकास निर्माणका गति पनि त्यही ढङ्गले अगाडि बढेको छ। अनि त्यस पछाडि अब केपी ओलीको पार्टीलाई फुटाइएन भने, यसलाई टुक्रा टुक्रा तारिएन भने फेरि पनि कम्युनिस्ट जित्नेछन् र यो देशमा उनीहरूले शासन गर्नेछन्। जसरी पनि फुटाउनुपर्छ। को हुन सक्छ ती पात्रहरू? पात्रको खोजी गरे र खोजी गर्दाखेरि प्रचण्ड त सही नै भइहाल्यो। सर्वोच्चले दुईटा बन्यो भनिदिएपछि उहाँले आनन्द भयो। माधव नेपालले पात्र पाए र त्यो पात्र अहिले प्रयोग भइरहेको छ। तपाईँहरूले सुन्नुभएको छ नि, धेरैले सुन्नुभएको छ। जब पहिलोपटक सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो, लड्डु खाँदै हिन्दी ऐसा हो गया भन्ने बात गरेको त सारा भाइरलै भएको छ। कहाँबाट सञ्चालित छ हामीले बुझ्यौँ नि। जसले के भएछ भनेर सोधिरहेको छ उसलाई जवाफ दिँदै भन्नु। त्यसैले सञ्चालन उताबाट हुनु, साँचो उहाँको हातमा थियो र अहिले त्यो साँचो लिएर लाग्यो। त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा मैले नढाकिकन भन्नुपर्छ, माधव नेपाल एउटा कलङ्कको रूपमा 54 सालमा पार्टी विभाजन हुँदाखेरि पनि माधव नेपाल महासचिव, उहाँ महासचिव भएको बेलामा पार्टी विभाजन भयो, माधव र एमाले भयो। अहिले उहाँ अध्यक्ष नेपालको जोकमा पार्टी विभाजन जानुभएको छ। र हामी तपाईँले अस्ति सुन्नुभयो होला, आउने निर्वाचनमा हाम्रो यो गठबन्धन, 5 दलको गठबन्धन कायम राखेर जानुपर्छ। हामीले देख्यौँ नि नेकपा एमालेबाट कति धेरै त्रसित हुनुहुँदो रहेछ भनेर। किन एक्लै जाने कसैको आँटै छैन, कसैको आँट छ, कुनै पार्टीको आँट छ, नेकपा एमाले एक्लै चुनावमा भिड्ने भन्दा कुनै पार्टीको आँट छैन। त्यसैले यो गठबन्धनहरू लागिरहनु भएको छ। तर उहाँले बुझ्नुपर्ने हो, गठबन्धन त हामीले पनि गरेका थियौँ नि। गठबन्धन त त्यस्तासँग गर्नु पर्यो जसले इमान्दारीका साथ काम गर्छ। शेरबहादुर देउवाजी अहिले मक्ख हुनुहुन्छ, उहाँले अस्तिको 73 साल भुल्नुभयो। 73 सालमा पनि प्रचण्डजीले एमालेसँग गठबन्धन तोडेर काङ्ग्रेससँगै जानुभएको हो नि। स्थानीय चुनावमा पनि कतिपय ठाउँ काङ्ग्रेससँगै गठबन्धन गर्नुभएको हो नि। तर त्यो 9 महिना नपुग्दै उहाँलाई छोडेर प्रचण्डजी हिँड्नुभयो। अब कति महिना टिक्नुहुन्छ थाहा छैन, त्यो गठबन्धन कति महिना टिक्ने हो कि थाहा छैन। उहाँलाई फेरि पनि कसैले गर्दा तपाईँ पो बन्न पर्ने त प्रधानमन्त्री भनेर भन्नुहुन्छ, उहाँ हो हो भनेर लाग्नुहुन्छ।
अनि त्यो दिन गठबन्धन टुट्यो। नेकपा एमाले बस्दाखेरि माधव कमरेडलाई एक पद एक व्यक्ति प्रधानमन्त्री चाहियो कि अध्यक्ष चाहियो, पार्टी फुटाएर प्रचण्ड सरकार राखेर फेरि पनि उहाँको दोस्रो अध्यक्ष अनि प्रधानमन्त्री प्रचण्ड बनाउनु। हामीले बुझ्यौँ त एक व्यक्ति एक पद चाहिए पनि होइन रहेछ, उहाँले प्रधान चाहिने भयो त्यहीँ गएर भुइँ आफैले बनाएसम्म त फेरि पनि दुईवटा अध्यक्ष बनाउनु भयो, फेरि पनि प्रधानमन्त्री भएर प्रचण्डलाई प्रस्ताव गर्नुभयो। उहाँको एक व्यक्ति एक पद भने के रहेछ? के हुनु मात्रै रहेछ, अरू जो हुँदा नि हुने। एउटा ईर्ष्या त्यो मात्र पपुलर भयो। 22 महिना त उहाँ पनि प्रधानमन्त्री बनेकै हो नि। त्यो 22 महिना प्रधानमन्त्री बन्दाखेरि त्यही ढङ्गले नेतृत्व गरेको त भइहाल्थ्यो, उहाँ पनि हाई हाई हुनुहुन्थ्यो, सक्नु भएन। हामी अहिले पनि हाम्रा नारा हामी समाजवाद पुग्ने, जनताको बौद्ध जनवादको विचार बोकेर हामी यो देशलाई समाजवादमा पुर्याउने प्रतिका साथ अगाडि बढिरहेको छौँ। जाने नै हो, जाने नै हो। के के गर्ने हामीले हिजो भनेका र भोलि गर्नुपर्ने कामहरूको बारेमा सरकारमा नरहँदाखेरि प्रतिपक्षमा बसेर त्यो भूमिका निर्वाह गर्ने, सरकारमा जहाँ सरकार नेतृत्व गरेर त्यो भूमिका निर्वाह गर्ने, दुवै कुरामा हामी लाग्नुपर्छ। शाक्यलाई चुनेर बेलुका शपथ ग्रहण गर्न सँगै बसेर हाँसी हाँसी उहाँलाई बधाई दिएर निस्कनु, हाँसी हाँसी यो पार्टीका नेता हुन सक्छ। पूर्व प्रधानमन्त्री भन्दै भएको थियो हामी यसो गर्छौँ भनेर, त्यस कारण केपी ओलीले हटाउनु पर्ने थियो। अहिले हामीले देखिसक्यौँ, तपाईँहरू देख्नुभयो भने हिजो अस्ति साथीहरूले कुरा उठाउँथे, ललिता निवासको कुरो, सरकारी जग्गा के भयो, तर केपी ओली हटेको तेस्रो दिनमा ललिता विजय गच्छदापी वा मन्त्री मित्र के हुनुभयो, 10 लाख रोटीमा आरामसँग अहिले शानदार नेता बनेर सर्वोच्चले अख्तियारसँग फाइल मागिरहेको छ, त्यो बेलाको प्रधानमन्त्रीको बारेमा के हो भनेर अहिले सरकारले निर्णय गरिदियो, त्यो बेलाको प्रधानमन्त्री युनिभर्सिटी पाए। तपाईँहरूलाई याद छ होला नि, माधव नेपालको बारेमा अलिक पहिला भनेको, उहाँको नजिक रहेका एकजना मान्छेले भने अहिले ललिता निवासको केस भनेको माधव नेपाललाई जेल हाल्नको लागि लिएर आएको हो। उहाँहरू त्यसैको निम्ति डराइरहनु भएको थियो, ललिता निवासको केसमा जेल जान्छु कि भनेर। प्रचण्डजी 17,000 मान्छेको हेगमा पुग्नुपर्छ डराइरहनु भएको छ। र त्यो दिन धेरै टाढा छैन, त्यो दिन धेरै टाढा छैन, आउन सक्छ त्यो दिन। उहाँ हेग पुग्ने पनि आउन सक्छ र ललिता निवासको केस पनि फेरि उल्टिन सक्छ। सरकारले निर्णय गरेर निर्णय हुने केस होइन। हामी यी सबै कुराहरू अहिले गम्भीरताका साथ हामी हेरिरहेका छौँ। चिन्ता छ अहिले हामीलाई। पहिला पनि निर्वाचन गर्ने भनेर शेरबहादुर देउवाजी लाग्ने भयो, निर्वाचन गर्न सक्नु भएन। दरबारलाई बुझाउनु, प्रजातन्त्र लगेर बुझाउनुको दरबार अहिले पनि उहाँले निर्वाचन गर्नुहुन्छ भन्ने कुरा विश्वास छैन। गणतन्त्रलाई बलियो बनाउनुहुन्छ भन्ने कुरा विश्वास छैन। प्रजातन्त्रलाई बलियो बनाउनुहुन्छ भन्ने कुरा विश्वास छैन। अहिले के छैन। यो चुनावमा गएपछि के हो के हो, फेरि आउने हो कि? अस्ति अध्यक्ष सदनमा भाषण गर्दा तपाईँले सुन्नुभयो होला, म परमादेशबाट होइन, अध्यादेशबाट पनि होइन, जनादेशबाट आउनेछु। म झ्यालबाट छिर्ने होइन, मूल गेटबाट म छिर्नेछु र फेरि पनि यहाँ सिंहदरबार मूल गेटबाट छिरेर म आउनेछु भन्ने कुराको चुनौती दिएर लाग्छ। त्यसकारण हामी फेरि पनि त्यो बाटोमा पुग्ने कुरा जुन गरिरहेका छौँ त्यसले अहिले सरकारमा बसेकाहरूको मनमुटु कामिरहेको छ। सरकारले अस्ति बजेट लिएर आयो, त्यो बजेटलाई परिवर्तन गरौँ, लोकप्रिय बजेट छ, सबै क्षेत्र समेटेको छ, कार्यान्वयन गर्न मन छैन। उनले बनाएको लोकप्रिय बजेट अहिलेसम्म त्यो कार्यान्वयनको बाटोमा गएकै छैन। तलब खानेभन्दा बाहेक अरू कुनै पनि कार्यक्रम कार्यान्वयनको बाटोमा गएका छैन र त्यसको चाहिँ रकम विनियोजन गरेर पठाएको छैन। त्यही कारण के अर्को बजेट ल्याउने आँट पनि गरिरहेका छैनन् र बनाएको बजेट कार्यान्वयनको आँट पनि गरिरहेका छैनन्। हामीले त्यो कुरामा ध्यान दिनु जरुरी छ र अहिले म यहीँबाट चुनौती दिन चाहन्छु कि सरकारलाई तुरुन्त त्यो बजेट कार्यान्वयनमा लगाऊ, होइन आँट छ, हिम्मत छ भने लिएर अर्को बजेट किन नगराएको? अस्ति सदन चलेकै थियो, सदनमा पेस गरेको भए हुन्थ्यो, किन नगरेको? गरिरहेका छैन। हाम्रा सपनाहरूलाई फेरि धुमिल पार्ने प्रयासहरू भइरहेका छन्, फेरि अपराधिक गिरोह चलबनाइरहेको छ। ती विषयमा हामी ध्यान दिनु जरुरी छ। मध्ये केही कुराहरू सम्बोधन भएका छन्, केही कुराहरू बाँकी छन् र मैले अध्यक्षज्यूसँग भनेको छु, तपाईँहरूले बोलेका कुरा र हामीले हुन्छ भनेको कुरा त्यो काम गर्ने हो र यही वर्ष गर्ने हो, अहिले हुन्छ। त्यो त्यहाँको साथीहरूलाई सुनाइदिनुहोस् भनेर मैले भनेको थिएँ र म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु त्यो हुन्छ। कतिपय ठाउँमा तपाईँहरूले बाटोमा थोरै रकम राखेको देख्नुहुन्छ, थोरै रकम राखेको किन भन्दा ती बाटोको डिपिआर तयार भएको छैन। त्यो डिपिआर तयार गर्ने थोरै रकम राख्यो भनेदेखि त्यो टेन्डरमा जान पाउँदैन। त्यो टेन्डरमा जानको निम्ति शीर्षक खोल्नका निम्ति थोरै भए बजेट राखेर ती बाटाका शीर्षकहरू क्लियर गरिएको छ। त्यसलाई डिपिआर तयार गरेर यदि गाउँपालिका डिपिआर तयार गरेको छ भने हामी यही वर्ष टेन्डरमा जान सक्छौँ बनाउने। यो हिजो अस्तिको तारकेश्वर र अहिलेको तारकेश्वर तपाईँहरू हेर्नुभयो भने कति फरक पर्छ। मैले सुनिरहेको छौँ र यसलाई अझ व्यवस्थित गरौँ र पार्टी कामलाई एकदम निर्धक्कसँग तपाईँहरू वडा वडामा जानुहोस्, वडा कमिटी बनाउनुहोस्। कसैसँग नेकपा एमाले बनाउने बारेमा कसैसँग सोधिरहनु पर्दैन, यो तपाईँ हाम्रो पार्टी हो। वडा वडामा जाउँ, वडा कमिटीहरू बनाऊ, जनवर्गीय सङ्गठनहरू बनाऊ, युवा सङ्घ बनाऊ, अन्धरा सङ्घ बनाऊ, महिला सङ्घ बनाऊ, अरू सबै बनाऊ, सबै क्षेत्रमा हामी परिचालन गरौँ। र म नेकपा एमालेको तर्फबाट र अहिले एउटा प्रदेश सरकारको मन्त्रीको पनि हैसियतले यहाँहरू भन्छु, तपाईँहरूका सबै कुराको दुःखहरूमा, तपाईँहरूका सबै सन्दर्भहरूमा साथ दिएर नेतृत्व गरेर लाग्ने कुरा म पूर्ण विश्वास गर्न चाहन्छु र तपाईँहरूको साथ रहने। तपाईँहरूले यहाँका तपाईँका प्रतिनिधिले धोका दिए भने चित्त दुखाउनु पर्दैन। उहाँ हुनुहुन्छ हाम्रो अध्यक्षज्यू। यही बाटो पनि प्रदेश सरकारले डिपिआर तयार पार्यो, 4 करोड रुपियाँ सुरुको वर्षमा राखेर काम सुरुवात गर्ने भनेका थियौँ। तपाईँहरूको यहाँको प्रदेशका मान्यज्यूहरूले माथिको लागि पछि फेरि उसमा गएर हाम्रो यातायात के भौतिक पूर्वाधार मन्त्रालयमा गएर मन्त्रीज्यूसँग बसेर यो यसो यस्तो हामीले तयार पार्ने डिपिआर तयार पारेको बाटो यसलाई फेरि बहुवर्षीय गर्नुपर्छ भनेर गर्नु दियो। अस्ति त्यहाँ आएर भाषण गर्नुभयो, के पनि गरेको छैन तारकेश्वरमा। मैले सुने पोहोरको वर्ष त्यहाँ एउटा विद्यालयमा पैसा राखेको थिएँ, त्यहाँ साथीहरूले भनेर त्यहाँ चाहिँ गएर भाषण गर्नुभएको छ, मेरो क्षेत्रमा पैसा राखिदिने को हो भनेर। अहिले खुसी हुनुपर्ने हो नि, उहाँको क्षेत्रमा पैसा राखिदियो, पैसा आयो पऱ्यो भनेर। तर को उफ्रिँदै हुनुहुन्छ, सदनमै उफ्रिँदै हुनुहुन्थ्यो, को भनेर। आज आफूले पैसा राखेको ठाउँ त पाउँदैन। उहाँहरूले टेन्डर राख्नेमा एकपल्ट यसो बुझ्नुहोस् त, कहिले कमिसन खाएकोलाई कति कमिसन आउँछ, कसलाई बनाउने त्यहाँको समितिको प्रमुख, को हुने समितिको सभापति भएर सुरुवात गर्नुहुन्छ। तपाईँहरूले मन्दिरमा क्षेत्रमा भन्नु भने म यति मात्रै हेरेको छु, राखेको पैसाको काम भयो कि भएन, कस्तो भयो, त्यो गुणस्तर छ कि छैन भनेर मैले हेरेको छु। तर समितिमा को मान्छे बसेको छ, को अध्यक्ष छ, को सचिव छ, कसलाई पनि म जान्दिनँ। किन मलाई त्यो कुरासँग सरोकार होइन, मलाई काम गर्ने कुरासँग सरोकार। खानेपानीको पैसा मैले प्रश्न भनेको छु, पाइप बाँड्ने होइन, घर घरमा धारा पुर्याउने, बाटो भत्काउने त्यहाँ हामीले सक्यौँ, अब त्यसलाई पिच गर्ने, पक्की बनाउने, नभए पनि ग्राभल गर्ने, मुख्य बाटो टक्के पिच गर्ने, अरू बाटो ग्राभल गर्ने, हामी स्थायी रूपले लागिरहेको छौँ। तपाईँहरूले देख्नुहुन्छ त्यही विदुर नगरपालिकामा माथि सडकमा ल्याउने पानी 7 वर्ष 10 वर्ष भइसक्यो पानी आइरहेको छैन। त्यहाँ हाहाकार थियो। पहिलो वर्ष नै दुईटा टिप कोरेको पैसा राखिदिएको, त्यही टिप हामी त्यो डाँडामा नै आउँछ पानी, चिन्ता नगर्नु, पानी नै पानी ल्याउँछौँ हामी, त्यसो नै गर्न सक्छौँ। त्यसैले तपाईँहरूका योजनाहरू तपाईँहरू म कहाँ पुग्नु सक्नु फोन गर्नुहोस् अथवा तपाईँहरूका जनप्रतिनिधि मार्फत भन्नुहोस्। ती सबै काममा यो मेरो क्षेत्र होइन नभनिकन, अहिले पनि भनेको छैन मैले, त्यो नभनिकन प्रदेश सरकारको तर्फबाट त्यो सम्पूर्ण गर्नुपर्ने काम म जिम्मेवार लिन्छु र त्यो काममा तपाईँहरू साथ लाग्नुहुन्छ भन्ने कुरा। त्यसैले मैले लामो कुरा भन्नु छैन, फेरि पनि यहाँहरूसँग आग्रह गरेँ। अब हामी ढिला नगरिकन हामी चुनावको नजिक पुगिसकेका छौँ। 9 महिना 8 महिनापछि 7 महिनापछि निर्वाचन हुँदैछ। त्यसैले हामी त्यसको निम्ति पार्टी कमिटीहरू बनाउने, त्यसका योजनाहरू बनाउने, यहाँबाट चाहिँ गाविसबाट पठाएका रकमहरूको व्यवस्थित ढङ्गले खर्च गर्ने त्यस्ता काममा तपाईँहरू लागौँ र हामीले हाम्रो पार्टी काम र विकासको कामलाई सँगै जोडेर लैजाउँ। म यही शुभकामना साथ बिदा हुन्छु। धन्यवाद।
नेकपा एमालेको उर्वरा भूमि नै हो। यो भूमिलाई अब जस्तो थियो अझ त्यसलाई झाँगिनी बनाउन जरुरी छ। अब यसमा एक दुईटा मैले बाध्यात्मक भन्नै पर्छ, एक दुईटा ऐजेरुहरू आएका छन्, त्यो ऐजेरुहरूलाई तपाईँ हामीले खुर्केर फाल्न जरुरी छ। यदि ती ऐजेरुहरूलाई बिताउन सकिएन, काटेर फाल्न सकिएन भने रुख नै मर्ने सम्भावना रहन्छ। यदि यी साथीहरू अगाडि बढ्ने हो भने त्यो ऐजेरुले अब काम गर्नेवाला छैन। त्यसकारणले मैले साथीहरूलाई एक दुईजना यो ठुलो सागरमा एक दुईजना मान्छेले स्वार्थको रूपमा परिवर्तित भए भनेर हामी अत्तालिनु पर्ने जरुरी छैन। त्यसकारणले तपाईँहरू लाग्नुहोस्, अत्यन्त लाग्नुहोस्। यो एमाले मय हुनलाई कसैले छेक्न सक्दैन भन्ने उद्घोष पनि गर्न चाहन्छु। साथीहरू, अब यो एमाले मय बन्छ, बनाउने भन्दैमा बन्ने त होइन। सबैभन्दा पहिला त्यसलाई बनाउनको लागि तपाईँहरूले जुन गाउँ सङ्गठन कमिटी निर्माण गर्नुभएको छ त्यसलाई अत्यन्त जुझारु बनाउनुहोस्, तिखार्नुहोस्। खिया लागेको छ भने त्यसलाई अझ माझेर सफा बनाउनुहोस्। त्यसपछि नुवाकोट जिल्लाको जिल्ला कमिटी सचिवालय बैठकले यही साउन 5 गते एउटा निर्णय गरेको थियो। यही साउन 28 गतेभित्र गाउँ कमिटी प्लस वडा कमिटीहरू सबै गठन गरिसकेर अनि यहाँका सङ्गठित सदस्यहरूको फर्महरू पनि पठाइदिएको छ। त्यो सङ्गठित सदस्यहरूको नवीकरण गर्ने र नयाँ सङ्गठनमा आबद्ध हुन चाहने, सङ्गठित सदस्य लिन चाहने साथीहरूको आवेदन भरिसक्नुपर्ने भनेर र 28 गतेभित्र जिल्लामा प्रतिवेदन बुझाइसक्नुपर्ने भन्ने निर्णय भएको थियो। त्यही अनुरूप हामीले यस तारकेश्वर गाउँपालिकालाई पनि जिम्मा लगाएर पठाएका थियौँ। त्यहाँ विविध कारणले तैपनि अल्झिएर बसिरहेका साथीहरू, भ्रममा अल्मलिएर रहिरहनुभएका साथीहरूको बिचमा केही वार्ताहरू होस्, ती व्यक्तिहरू पनि बाहिर नजाउन्। अझ हिजो हामी जसरी थियौँ, जसरी अहिले अझ फैलिएर गइरहेका छौँ, त्यो फैलिएर गइरहेको चिजहरूलाई पनि अझ साँघुरो पर्नु नपरोस्, हिजोका साथीहरू पर कुण्डामा बसेर रोइरहेको देख्न नपरोस् भन्ने उद्देश्यका साथ उहाँहरूले केही दिन हामीले यो बैठकहरू रोक्नु पर्यो। एकबद्ध भएर नेकपा एमाले आजको भन्दा पनि अझ शुद्धिकरण गर्दै अगाडि बढ्नुपर्छ भनेको आधारमा केही समयहरू खेर फाल्नुभयो अथवा केही समय रोक्नुभयो। अब त्यो समय अब बाँकी छैन। अब त्यो समयलाई हामीले गुजार्नु हुँदैन। यहाँ माओवादीहरू सङ्गठन बनाउँदै अगाडि बढिसके, काङ्ग्रेसहरू अगाडि बढिसके, हामी चुप लाएर बस्ने हो भने यस्ता हनुहार एकदम जुझारु युवाहरू कहाँ पुग्छन् कसैलाई नै थाहा छैन। त्यसकारणले तपाईँहरू।
लाग्नुहोस्। अब ढिलाइ नगरिकन गाउँ सङ्गठन कमिटीलाई विस्तार गर्नुहोस्, छुटेका साथीहरूलाई आबद्ध गराउनुहोस्। वडा कमिटी 6वटै वडा कमिटीहरू पर्सि 15 गतेभित्र तपाईँहरूले सम्पन्न हुने गरी यहाँ निर्णय आज गराउनुहोस्। यहाँ संयोजक र सहसंयोजकहरू पनि वडाको तोकेर पठाउनुहोस् र उहाँहरूलाई जिम्मा दिनुहोस्। प्रत्येक वडामा वडा भेला गराउँदै त्यहाँको वडा कमिटीहरू फर्मेट गर्ने, त्यसपछि युवा सङ्घ, महिला सङ्घ, किसान सङ्घहरू पनि बनाउँदै यो सङ्गठनलाई जुझारु बनाउँदै अगाडि बढ्ने कुराहरूलाई मैले हजुरहरूको बिचमा अनुरोध गरेँ। त्यो गर्नुहोला। 15 गतेभित्र सकिने गरी अहिले बनाउँदै हुनुहुन्छ, 15 गतेभित्र सकिने गरी बनाउनु हुन म विनम्र अनुरोध गर्दछु। किनभने यो फेरि अब बस्ने जिल्ला कमिटीमा तपाईँहरूले यो प्रतिवेदन लगिसक्नुपर्नेछ। यही कुराहरू तपाईँहरूको बिचमा राख्दै मैले एउटा कुरा चाहिँ भनेर मात्रै मैले प्रमुख अतिथिज्यूलाई माइक हस्तान्तरण गर्ने कोसिस गर्नेछु। तपाईँहरूको बिचमा दुईटा कुराको अहिले निराश हुन नपर्ने परिस्थितिहरू निर्माण हामीले तपाईँहरूको बिचमा राखेर जानेछौँ। एउटा कुरा, जब जब यस देशमा नेकपा एमालेको सरकार बन्दछ, त्यसमाथि पनि केपी ओलीले नेतृत्व गरेको सरकार निर्माण भएको थियो 2014 अगाडिको कुरा छोडिदिउँ, 74 भन्दा पछाडिको कुरा। तपाईँ हाम्रो यो जुन अहिले जुन अनुहार लिएर यहाँ उपस्थित भएका छौँ, कसैको शिर निहुरिन पर्ने काम उहाँले गर्नुभएको छैन। त्यो कुराहरू हाम्रो प्रमुख अतिथिज्यूलाई मैले शीर्षक मात्रै सम्झाइदिइराख्नेछु। राष्ट्रियताका कुरामा निहुरिन परेको छैन। 30 वर्षमा गरिएका विकास निर्माणका कुराहरू यो 4 वर्ष नबित्दै 3 वर्ष चान्चुनमै 30 वर्ष अगाडिदेखिका बनेका कामहरूभन्दा पनि बढी बनेको तपाईँहरूलाई त्यसको बारेमा पनि उहाँले भन्नुहुनेछ। राष्ट्रिय गौरवमय आयोजनाहरू सायद यो इतिहासमा नबनेको यो 3 वर्षको बिचमा नेपालले पाएको छ। यो बारेमा पनि हाम्रो प्रमुख अतिथिज्यूले तपाईँहरूको बिचमा राख्नुहुनेछ। यो बाहेक राष्ट्रियताका कुरामा त अब भन्नै नपर्ने, कुन कुरोमा चाहिँ पछाडि परेको छ अरू त छोडी नै दिउँ। यो चुच्चे नक्सा आएदेखि भन्दै हुनुहुन्थ्यो हिजो माओवादीका र हाम्रै भित्रका साथीहरू भारतका दलाल भनेर केपी ओलीलाई दोष लगाइरहँदा उहाँले त्यहाँका चाहिँ राष्ट्रियताका कुराहरू उठाइराख्दाखेरि हो क्यारे भन्ने भ्रम पनि हाम्रो बिचमा पर्यो। तर आज आएर कम्फर्टेबल सरकार निर्माण हुने बित्तिकै थाहा भयो नि त, उहाँहरूले त भन्नुभएको थियो केपी ओलीले चुच्चे नक्सा राख्न खोज्नु भएको थिएन, त्यो हाम्रो बलले राख्न खोजेका हुन् भनेर भन्नुभएको थियो। तर अस्ति उहाँहरूको कार्यक्रम नीति तथा कार्यक्रम आयो, त्यसमा त त्यो हाम्रो गुमेको भूमि त हाम्रो होइन रहेछ, समस्या मात्रै रहेछ लेख्नुभयो। यो हाम्रो हो, हामीले ल्याउनुपर्छ भन्न सक्नु भएन। आखिरमा भन्नुभयो हो कि होइन रहेछ भन्ने कुरा त्यो अस्ति उहाँले निकालेको बुकले पनि प्रश्न पारिसक्यो, राष्ट्रियता कोसँग रहेछ। यो बारेमा पनि हाम्रो प्रमुख अतिथिज्यूले तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ। मैले अब तपाईँहरूलाई नुवाकोट जिल्लामा यो तारकेश्वरको बारेमा मैले बताइरहेँ भने तपाईँहरूलाई यसले के बताउँछ, हाम्रो आँखा अगाडि त यसले बाहिरबाट आएर के भन्छ भन्ने हुनसक्छ। त्यस कारणले मैले यहाँको बारेमा धेरै बोल्नेवाला छैन। तर विकास निर्माणका कुराहरू म तपाईँहरूलाई भनाउँछु। विपक्षहरूले केपी ओली सरकारले केही गरेन भनेर ताली बजाएका छन् भने मैले त त्यो त स्वागत के भनिदिन्छु। विपक्षको धर्म हो, सुनको गजुर राखियो भने बाहिर बसेर भन्यो सुनको राखेर चाहिँ पित्तलको भन्नु उनीहरूको धर्म हो। त्यस कारणले उनीहरूले भन्यो भनेर हाम्रो ठाडो शिर निहुराउन जरुरी छैन। तर हामीले के गर्यौँ, हाम्रो पालामा के भयो भनेर यो आँखाले र दिमागले हेर्न जरुरी छ। तपाईँहरू तारकेश्वरको यो डाँडा डाँडामा बसेर वारिपट्टि प्लिज नहेरिदिनु होला, पारिपट्टि हेरिदिनुहोस्। हामीले आज बिहान बेलकोट गढीको वडा नम्बर 7 मा बसेर यही कुरा गऱ्यौँ। तपाईँहरू यहाँ बसेर यतापट्टि नहेर्नुहोस्, पारि तारकेश्वर हेर्नुहोस्। यहाँको विकास निर्माण त त्यहाँबाट देखिन्छ, त्यहाँको विकास निर्माण यहाँबाट देखिन्छ। बाटा जम्मै बनिरहेको यहीँबाट देखिन्छ, नयाँ भवनहरू यहीँबाट देखिन्छ। त्यस कारणले अर्काले केही पनि गरेन भन्ने अब व्यर्थ हुनेछन्। आफ्नो आँखा अगाडि देखिएका कुराहरू त हामीले आफैले पत्याउन सकिन्छ। आज तपाईँहरू यही तारकेश्वरको सम्झनुहोस्, यहाँ रमेश बस्ती गाउँपालिका अध्यक्ष भएर आउँदा यो भवन थियो, यस्ता यस्ता यहाँ वरपरका भवनहरू थिए, देख्दा ती भवनहरू थिए, यो त आँखा अगाडि छन्। त्यस कारणले बाहिर त पुग्नै परेन। त्यस कारणले उनीहरूसँग हामी चिम्लिनु पर्ने, डराउन पर्ने कुरा छैन। मात्रै सम्पूर्ण एजेन्डा हुनेछन्, जनताहरू आकर्षित छन्। विपक्षका मान्छेहरू पनि यदि यो देशमा नेता छ भने केपी ओली छ भनेर आकर्षित भइरहेका छन्। सर्वसाधारण जनताहरू कहिले यो निर्वाचन होला र केपी ओलीको पक्षमा भोट हालौँला भनेर बसिरहेको हामीले प्रत्येक गाउँपालिकामा देखिरहेका छौँ। बुढा बुढा वृद्ध वृद्धाहरू पनि कहिले निर्वाचन होला र सूर्य चिन्हमा छाप लगाउला, युवा जति मनाइदिएर बसिरहेका छन्, कहिले निर्वाचन आउँला र एमालेमा छाप लगाउला भनेर बसिरहेका छन्। त्यस कारणले तपाईँहरू निर्धक्क भएर लाग्नुहोस्, यो कमिटी विस्तार गर्नुहोस्। यो कमिटी के हो भन्दा तपाईँहरूलाई उर्वरा शक्ति बनाउने एउटा भूमि हो। तपाईँहरू सबै खिचिएर भोलि नभनिदिनु होला, अनुरोध गर्दछु। आज पनि राइट now भन्छ, अहिलेदेखि लाग्नुहोस्।
तपाईँ हामीलाई घात गर्नुभएको छ। तपाईँ हामीले नै हामीले देखेका छौँ। आज म एकदम धेरै उत्साहित पनि छु। हामीले धेरै चुनावहरू तपाईँहरूकै अनुहारले लड्यौँ तारकेश्वरमा। कति कुराहरू भन्ने गर्छन्, हामी स्थानीय चुनावमा केही अनुहार चाहिँ केही सबै छन्। अहिले पर्सेन्टको हिसाब गर्ने हो भने तारकेश्वरमा 2% भन्दा बढी मान्छे अन्त लाग्नुभएको छ। आज दावाका साथ भन्छु, म जिल्ला कमिटीका सदस्य, यो स्थानीय सरकारको हामीले जुन नेतृत्व दिएका छौँ, मेरा एकजना आदरणीय वडा अध्यक्षज्यू कोभिडको कारणले बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभ पनि गर्न चाहन्छु। र हामीसँग बाहिर रहनुभएको भने हाम्रा आदरणीय उपाध्यक्षज्यू हामीसँग सँगसँगै यात्रा गर्न सक्नुभएको छैन र आदरणीय मेरा 2 नम्बरका आदरणीय नेता पनि हुनुहुन्छ सम्मबहादुर आले मगर, हामीसँग साथमा रहनुभएको छैन। उहाँहरूलाई पनि म विनम्रता साथ के आग्रह गर्न चाहन्छु भने यो तपाईँ हामीले दुःख गरेर बनाएको पार्टी, यो नेकपा एमाले, यो तपाईँ हाम्रो रगत र पसिना परेको छ। यसमा तपाईँहरूले आऊ जाऊ भन्ने कुराहरू होइन, यो तपाईँहरूको पनि पार्टी हो, तपाईँहरू पनि यसमा सम्मिलित हुनुपर्छ। तपाईँ हामी सबै मिलेर यो पार्टीलाई मलजल गरेर अगाडि बढाउनुपर्छ, तारकेश्वरमा लाल किल्ला बनाउनुपर्छ भन्ने कुराहरू पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब यहाँ आउने र जाने भन्ने कुराहरू छैनन्। अघि केही कुराहरू साना कुराहरू निस्केका थिए। हामीले तारकेश्वर सङ्गठन कमिटीलाई यही ढिक्का बनाउनुपर्छ भनेर धेरै ठुलो त्याग तपस्या पनि गरेका छौँ। धेरै अन्तर्क्रिया छलफल व्यक्तिगत रूपमा पनि गरेका छौँ, सामूहिक रूपमा पनि गरेका छौँ, बैठक भेला रोकेका छौँ। हाम्रा साथीहरू फेरि पनि आउनुहुन्छ भनेर। तर केही साथीहरूले चाहिँ यसैलाई खेल्दै खेल्दै यसैलाई यहीलाई नै हाम्रो कमजोरी ठान्दै त्यहाँ तारकेश्वरमा नेकपा एमाले भनेका सीमित एक दुईजना अध्यक्षले, वडा अध्यक्षले लिएर गरेको छ भन्ने कुरा होइन। आज तमाम यत्र आदरणीय मेरा तारकेश्वरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बर्खाको बावजुदले पनि तारकेश्वर तालुकाबाट आधा गाडी बाढी पनि त्यहाँबाट फर्केर गइसक्नु भएको छ। यहाँ उपस्थित हुन नसकेर धेरै मेरा आदरणीय दाई नेतागणहरू त्यहाँबाट आउन सक्नुभएको छैन। उदयसिंहबाट त्यस्तै छ, 6 नम्बरका साथीहरू त्यस्तै छ, 3 नम्बरका साथीहरूको कुराहरू त्यही आइरहेको छ। यस्तो प्रतिकूल मौसमका बावजुद पनि तपाईँ हामीले एमाले बोलाएको यो बैठक भेलामा एमाले प्रतिको माया सद्भावको लागि तपाईँहरू यहाँ आउनुभएको छ। तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ हामीहरू आत्तिनु पर्ने पनि छैन, मात्तिनु पर्ने पनि छैन। हामीले करिब करिब हाम्रो स्थानीय सरकारको समय अवधि पनि सकिन लाग्यो, करिब करिब 7-8 महिना बाँकी छ। हामीले तारकेश्वर गाउँपालिकामा 3टा वडा हामीले बहुमतका साथ जितेका छौँ। 3टा वडामा एउटा वडामा एउटा वडा अध्यक्ष मात्रै लगायत अब यसलाई मैले व्याख्या विश्लेषण गर्नुपर्ने छैन। अब म तपाईँहरूलाई यही मतमा हाम्रा आदरणीय नेता सचिवगण पनि हुनुहुन्छ, हाम्रा आदरणीय नेता हुनुहुन्छ, नेतागण पनि हुनुहुन्छ, यही स्पिड राखेर तारकेश्वरको 6 वडा जितेर तपाईँहरूको जिल्ला कमिटीमा जिल्लामा तारकेश्वर चाहिँ एमाले मय भन्ने वातावरण बनाउनको निम्ति यही पङ्क्ति पत्रकर्ता तपाईँसँग लाग्नेछ भन्ने कुराहरू म भन्न चाहन्छु। हामी कुनै वडामा पनि विधिवश विभिन्न साधारण प्राविधिक त्रुटिले हामीले 1 नम्बर वडा चुनाव हारेका थियौँ। 6 नम्बरमा पनि त्यस्तै त्यस्तै प्राविधिक कारणले चुनाव हारिएको छ र 3 नम्बरमा हाम्रो कुनै पनि हाम्रो स्थानीय तहमा चुनाव जित्न सकिएको छैन। तर अहिले हाम्रा स्थानीय स्तरमा 3 नम्बरका जुझारु साथीभाइहरू यसरी खट्नु भएको छ कि यसरी लाग्नु भएको छ कि यो कुरा चाहिँ चुनावको परिणामले मात्रै देखाउनेछ। त्यसकारण
मैले दावाका साथ मैले यो कुराहरू यहाँ किन गरेँ भने यो पार्टीको बैठक हो, पार्टीको भेला हो, यहाँ सबै एमालेजन साथीहरू हुनुहुन्छ, तपाईँहरू लाग्नुहुनेछ, लागिरहनु भएको छ। मलाई त कहिलेकाहीँ अचम्म लाग्छ, हामी उठेपछि सिद्धियौँ, खत्तम भयौँ, हामी अहिले फुटेको छैन। तपाईँहरूले देख्नुभयो होला नि त यहाँ अहिलेसम्म स्थानीय चुनावमा, सङ्घीय चुनावमा तपाईँहरूभन्दा बाहिरका कोही मान्छे आएका थिएनन् होला नि त। नि यही अनुहार थिए आदरणीय हाम्रा नारायण प्रसाद खतिवडा, हिरानाथ खतिवडालाई चुनाव जिताउने यही अनुहार हुन्, यही टाउका हुन्। म आज सार्वजनिक मञ्चमा के आग्रह गर्न चाहन्छु भने मेरो कुनै आग्रह, कुनै आवेश, आक्रोश पनि होइन। हामीलाई नारायण हामीले दिएको चुनाव, हाम्रो भोट, हाम्रो 36,000 चान्चुनका भोट नारायण सरले लिएर गएर, आदरणीय हाम्रा सँगै सांसदले लिएर गएर नपुंसक जस्तो बनाएर राखिदिनु भयो। उहाँ अहिले कुनैपट्टि कहाँ कहाँ कता कता के हो के हो त्यो हुँदैन। तपाईँको भोट हालिएन रे, दिएन रे, कहिले दिए त्यो कुरा भएन। उहाँ त निष्क्रिय बस्नुभयो, तर हाम्रो बरु उहाँले जिम्मा लिनु पर्यो नि। उहाँहरूका कुनै ती कुराले कुनै पार्टी पद्धतिले घाटा नाफा हुने कुरा केही पनि भएन। उहाँहरू सचिनु पर्ने, बिग्रिनु पर्ने भन्ने कुरा छैन। उहाँहरूकै पार्टी हो यो, उहाँहरूले नै हामीलाई प्रशिक्षण गर्नुभएको थियो। समय खोला धेरै बगिसकेका छन्। हामीलाई लाग्ने गर्छ कहिलेकाहीँ आलाकाचा अड्डा ठेट्नाहरू, केटाकेटीहरू भन्ने कुराहरू छन्। धेरै देखिए, धेरै केटाकेटीहरू अब अगाडि बढिसकेका छन्, धेरै केटाकेटीहरू नेता बनिसकेका छन्। हाम्रा तारकेश्वरका धेरै युवा साथीहरू नेता भइसक्नु भएको छ। अब धेरै युवा साथीहरू नेता भइसक्नु भएको छ। राष्ट्रिय रूपमा, अब जिल्ला स्तरमा, राष्ट्रिय रूपमा पनि नेता भइसक्नु भएको छ। त्यस कारणले हाम्रा युवाका साथीहरूको बलमा, हामी तारकेश्वर गाउँ सङ्गठन कमिटीको बलमा आगामी आउने स्थानीय चुनाव, सङ्घीय चुनाव तारकेश्वरमा एमालेमय बनाउने घोषणा हामी यही बैठकबाट गर्न चाहन्छौँ। त्यस कारणले सबै साथीभाइहरूले यो विचारमा लाग्नुपर्छ। यो नै हाम्रो मेन उद्देश्य हो। हुनसक्छ पार्टी पद्धतिमा काहीँ कतै व्यक्ति विशेषमा माया मन नपर्न सक्छ, तर त्यो कुराहरू पार्टीमा लागु हुँदैन। रमेश जोशी मन नपर्यो भन्दैमा एमाले छोड्ने कुरा अथवा अरू केही भन्ने कुरा होइन। यो पार्टी तपाईँ हाम्रो रगत पसिनाले बनेको पार्टी हो, यो कसैको पेवा होइन। तपाईँ हामी सबैजना लाग्नुपर्छ, सबैको साझा पार्टी, सबैजना साझा भएर लाग्नुपर्छ। सबैलाई सम्मान अवसर दिन्छ यो पार्टीले। युवा, वृद्ध, बालक भन्ने कुराहरू छैन। जसले नेतृत्व गर्न सक्छ त्यसको उचित मूल्याङ्कन गर्नेछ। हामी सबैजनाले त्यसको मूल्याङ्कन गर्नेछौँ। हाम्रा कार्यकर्ता साथीहरू निराश हुनुपर्ने छैन। हामी सबै आजैदेखि नै हाम्रो सङ्गठनमा एकबद्ध भएर अगाडि बढ्ने प्रण गर्न तपाईँहरू साथ म पनि सँगसँगै जानेछु। अब हाम्रो समय हामीलाई प्रष्ट थाहा छ। हामी अब 8 महिना, 7-8 महिनामा फेरि जनताको माझ जानुपर्छ। जनताको माझ जाँदाखेरि तपाईँ हामीले गरेका कामका कुराहरू पनि गर्नुपर्छ। तारकेश्वर सङ्गठन कमिटीमालाई हामी जनगणले भन्नु पनि पर्छ। तारकेश्वरमा विकास निर्माणका गतिविधिहरू धेरै भएका छन्। आज म गौरवको साथ के भन्न चाहन्छु भने यो सभा हल तारकेश्वर सभा, यो सभा हल तारकेश्वर गाउँपालिका सभा हल भन्ने एउटा हामीलाई एउटा बजेट प्रदेश सरकारले बजेट बनाएको थियो। त्यो बजेट हाम्रै सरकारले आदरणीय केशव सरकै पहलमा भएको थियो। आज हामी सौभाग्यवश यही हलमा उद्घाटन नगरी नगरी पनि हामीले कार्यक्रम सञ्चालन गर्न पाएका छन्। विकासका लहरहरू गएका छन्, यहाँ धेरै बाटाघाटाहरू बनेका छन् भन्छन्। अब भन्नुपर्ने कुरा त उहाँ हाम्रो क्षेत्रपट्टिको माननीय हुनुहुन्न, तर पनि मैले बोलेको, मैले भेटेको, मैले बुझेको, मैले जानेका कुराहरू तपाईँहरूमा राख्नुपर्छ। हाम्रा हरेक विकास निर्माणका कुराहरूमा तालुकाका सिँचाइका ती ठुल्ठुला सिँचाइका कुराहरू होस्, अहिले कालीमाटी मानेडाँडा दाङसीका सडकका बिचका कुराहरू होस्, अहिले हाम्रो हल्ले खोलाका सिँचाइका कुराहरू होस्, आदरणीय केशवराज पाण्डेज्यूको एकदम निर्देशनमा बजेट परेका कुराहरू हुन्। यी कुराहरू उहाँले हामी धेरै धेरै जाँदाखेरि उहाँ पल्लो एक नम्बर एकपट्टिको चाहिँ सांसद पर्नुभयो, तर पनि उहाँले हाम्रो तारकेश्वरवासीको निम्ति धेरै सङ्घर्ष गर्नुभएको छ, विकास निर्माणमा धेरै लगानी गर्नुभएको छ। यस्ता आदरणीय नेतालाई आज हामीले प्रमुख अतिथि पाएर हाम्रो बैठक सञ्चालन गर्न पाउँदा हामी गौरवान्वित छौँ, खुसी छौँ। त्यसकारण आदरणीय तारकेश्वरवासी, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, युवा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रा आदरणीय केही नेता साथीहरू अझ पनि आज यो मञ्चमा उपस्थित।
मूल मर्म भनेको के हो भने कमरेड मदन भण्डारीले भन्नुभएको जीवनको लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तको लागि जीवन होइन, जीवनको लागि सिद्धान्त हुनु पर्यो। यदि तपाईँको जीवन छैन भने सिद्धान्तले केही गर्दैन। त्यसो भएको हुनाले जनताको बहुदलीय जनवादले हाम्रो पार्टी नेकपा एमाले 2047मा गठन भयो, पूर्व माले र मार्क्सवादी मिलेर। त्यसपछि पाँचौँ महाधिवेशनबाट यो जनताको बहुदलीय जनवाद पारित भएर आएको छ। र यो हाम्रो नेपाललाई अहिलेको अवस्थामा यो गरिबीको रेखामुनिबाट उठ्दैछ हाम्रो नेपाल। तपाईँहरूले कतिले अध्ययन गर्नुभएको छ र नभए पनि हेर्नु होला, गरिबीको रेखामुनि उठ्दैछ। त्यो केले उठ्दैछ भने यही जनताको बहुदलीय जनवादी सिद्धान्तले उठिरहेको छ। र यो चाहिँ के छ भने जीवनको लागि सिद्धान्त हुनुपर्छ। हामी बाँचेर मात्रै के हुन्छ भने राजनीति हुन्छ, मरेपछि त सिद्धियो। त्यसो भएको हुनाले गर्दा जनताको बहुदलीय जनवादको मूल मर्मको एउटा जिस्ट कुरा मात्रै मैले तपाईँहरूलाई भने, बाँचेर राजनीति गर्नुपर्छ। र त्यो बुर्जुवाहरूले पहिला, मैले धेरै लामो कुरा भनिनँ तपाईँहरूलाई, पञ्चायत कालले मात्रै सम्झाउनुहोस्, तपाईँहरूलाई धेरैलाई थाहा छ होइन। गाउँ गाउँमा यस्तो विकास त भएको थिएन। गाउँ गाउँमा के थिए, प्रधान पञ्च थिए, वडा अध्यक्ष त्यतिखेर पनि थिए, तर के थियो भन्दा होइन जिम्मेवारी शासन थियो। एउटा के छ भन्दाखेरिमा 100 मिटर पाइप लिन पनि जिल्ला पञ्चायतदेखि लिएर गएर उहाँसम्म केन्द्रसम्म धाउनुपर्ने स्थिति थियो। अहिले हेर्नुहोस् विकासका होइन, विकासका बाढीहरू फुटेका छन्। यसलाई हामीले कतिको संस्थागत गर्न सक्यौँ सकेनौँ, त्यो केही कमजोरी पक्ष होला। त्यो केले गरायो भन्दा यही जनताको बहुदलीय सिद्धान्तले गरायो। बहुदलीय जनवादी सिद्धान्तले नै नेपाललाई 51 सालदेखि लिड गरिरहेको छ। जब जब चाहिँ पहिलोचोटि चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको, नेकपा एमालेको सरकार बन्यो, त्यसले गाउँ गाउँमा विकासका लहरहरू सुरु गर्यो, आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमको साथ अगाडि बढ्यो। अनि त्यसपछि अब यो नेपाल चाहिँ के छ भन्दा प्रकृतिले हामीलाई धेरै सम्पत्तिहरू दिएको छ, नेपालीहरू असाध्यै धनी हुने भए, यिनीहरू समृद्धशाली हुने भए भनेर देशी विदेशी तत्त्वहरूले हाम्रो पार्टीमा खेल्न थाल्यो। र त्यतिखेर पनि पार्टी फुटाइयो, 54 सालमा पनि पार्टी फुटाइयो। त्यति गर्दा पनि नसकेपछि अनि अब चाहिँ के भन्दाखेरिमा मान्छे मारेर मर्नको लागि तयार भएर अनि हामी व्यवस्था चेन्ज गर्छौँ भन्ने माओवादीहरूलाई देशी विदेशीहरूले लगानी गरे र 17,000 भन्दा बढी मान्छेहरू मारिए हाम्रो नेपालमा। प्रचण्डजीले त जिम्मै लिएका छन्, 5,000 त हामीले म लिन्छु जिम्मा भनेर। भनेपछि फेरि के भन्दा मर्ने र मार्नेको कुरा सुरुवात भयो। हामी कुनै विदेशीसित हाम्रो सिमाना जोगाउन लडेर मरेको होला होइन नि, एउटा नेपालीले अर्को नेपालीलाई मारेको। यो खालका चाहिँ गलत सिद्धान्तहरू, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको नक्कली हो, सक्कली हिङकै डल्लो हो माओवादी भनेर पनि प्रचार गरे। र त्यसमा 17,000 भन्दा बढी होनहार नेपालीहरू, तपाईँ हामीले विजय गरेका कति जनप्रतिनिधिहरू मारिए, मरिए र मार्ने र मर्ने काम भयो। त्यो के भयो भन्दा नेपाली जनतालाई जुधाउने काम भयो, त्यसलाई द्वन्द्वमा लाने काम भयो। त्यसो भएको हुनाले अनि फेरि पनि के भयो भन्दा हाम्रै जनताको बहुदलीय जनवादी सिद्धान्त र हाम्रै पार्टी नेकपा एमाले लिड गरेर त्यसरी द्वन्द्वमा गएकाहरूलाई पनि फेरि शान्तिपूर्ण तरिकाले संविधान सभा मार्फत ल्याएर संविधान जारी गरिसकेपछि पनि अब के छ भन्दा एमालेकै सिद्धान्त अगाडि राम्रो छ भनेर जनताले 2/3 बहुमतको नजिक होइन नेकपा एमालेलाई पुर्याए। त्यो पनि केपी ओलीको नेतृत्वमा पुर्याए। र 5 वर्ष केपी ओलीले अब पहिलोचोटि उहाँले 8-10 महिना मात्रै शासन गर्दा धेरै विकासका सपनाहरू होइन उहाँले देखाउनु भएको थियो। र अब चाहिँ केपी ओलीको चाहिँ होइन नेतृत्वले चाहिँ नेपाल अब एकैचोटि चाहिँ के हुन्छ भन्दाखेरि समृद्धशाली हुन्छ, नेपालीहरू धनी हुन्छन्, नेपालीका छोराछोरीहरू समृद्धशाली हुन्छन्, विज्ञान र प्रविधिको यहाँ प्रयोग हुन्छ भन्ने खालको कुराहरू भयो। र देशी विदेशीको फेरि आँखा त यसै थियो र पार्टीभित्रै अब यिनीहरूलाई चाहिँ हामीले फुटाएर मात्रै कमजोर गर्न सक्छौँ भनेर पार्टीभित्रै केही गद्दारहरूलाई किन्ने काम भयो र तिनीहरू बिके। र हाम्रो पार्टीलाई फेरि अब चाहिँ अब एमाले सिद्धियो, एमालेलाई खत्तम पार्यौँ भनेर अनि अब के छ भन्दा मेरो मान्छेलाई मन्त्री बनाइदेऊ, मेरो मान्छेलाई राजदूत बनाइदेऊ, मेरा छोराछोरीलाई जागिर खुवाइदेऊ, देश बनाउने कुरा छैन यिनीहरूसित। र अनि आफ्नै पार्टीलाई को चाहिँ सरकार फुटालेर अब त्यो केही न केहीका चाहिँ अब होइन कुनै पनि एउटा होइन देश र जनताको लागि चाहिँ होइन विकास गर्छु भन्ने भिजन नभएका थला परेर सुतेका शेरबहादुरलाई लिएर गएर प्रधानमन्त्री बनाउनेमा हाम्रै पार्टीका केही मान्छेहरू लागे। यो के छ भने देशकै लागि एउटा चाहिँ विडम्बना छ र दुःखको कुरा छ। र आज यी पार्टीका मिटिङ र बैठकहरू किन भइरहेका भने यो कुराहरूलाई हामीले अब जनजनमा पुर्याउनु पर्यो। र एमालेलाई फुटाएर लिएर गएर पनि अब उनीहरूको हातमा सत्ता छ, तर उनीहरू कसलाई सराप्छन् भन्दा नेकपा एमालेलाई गाली गरिरहेका छन्। त्यसो भए यो कुरा हामीले अब गाउँ गाउँ टोल टोलसम्म पुर्याउने र समृद्धिको लागि भोलि समुन्नत नेपाल निर्माणको लागि नेकपा एमालेको बहुदलीय जनवादी सिद्धान्तले देश लिड गरिरहेको छ, गर्छ र गर्नुपर्दछ। यो कुरालाई हामीले टोल टोलमा पुर्याउने र आगामी निर्वाचनहरूमा एमालेलाई चाहिँ हामीले विजय उन्मुख गर्यो भने भोलिको नेपाल, भोलिको सन्ततिको भविष्य एकदम उज्जवल हुन्छ भन्ने कुरा हामीले टोल टोलसम्म पुर्याउनु पर्दछ भन्दै म मेरो।
र नेकपा एमाले बीच पार्टी एकता भयो। त्यसपछि पार्टीका गतिविधिहरू तारकेश्वरमा मात्र नभई सिङ्गो देशव्यापी रूपमा पार्टीका गतिविधि शून्य प्राय भए। आज यहाँ उपस्थित हुनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नेकपा एमालेको जुन हामी विगतको निर्वाचन 3 वर्ष अगाडिको निर्वाचन पश्चात आज हामी पहिलोपटक, सायद पहिलोपटक हामी यहाँ भेला भएका होला तारकेश्वरमा। त्यो परिस्थिति कसरी सिर्जना भयो यहाँहरूले मूल्याङ्कन गर्नु जरुरी छ। पार्टीका गतिविधिहरू शून्य अवस्थामा छन्। अझै पनि हामीलाई आग्रह थियो, चुडामणि कामरेडलाई आग्रह थियो, बैठक रोक्नुहोस्, अझै पर्खनुहोस्। कति बेर पर्खने? नेताजीहरू कहिले आउनुहुन्छ बैठकमा, भेलामा कहिले सहभागी हुनुहुन्छ, उहाँहरूका दिन कहिले आउँछन्, त्यो लेखाजोखा गर्नु जरुरी छ। अब कुर्नुपर्ने केलाई त्यो यहाँहरूले बुझ्नु जरुरी छ। जब हाम्रा पार्टीका वरिष्ठ नेता हुनुहुन्थ्यो विगतमा, अहिले त हुनुहुन्न, माधव कुमार नेपालज्यू, उहाँले जब पार्टी छोडेर गइसक्नु भएपछि केही हाम्रा यस तारकेश्वरका अगुवा नेताज्यूहरू, जिल्ला कमिटीमा रहनुभएका वरिष्ठ नेताज्यूहरू, आज केही नेताज्यूहरू आज बैठकमा हुनुहुन्न। उहाँहरूलाई हामीले बैठकमा आउनुहोस्, सँगै बसौँ, सहकार्य गरौँ। यो पार्टी बनाउने अभियान हो, यो पार्टी बिगार्ने अभियान होइन। सबै सहकार्य गरेर पार्टी बलियो बनाएर जाउँ भन्दै गर्दा उहाँहरूले अझै पर्खिने, अझै पर्खिने, कालान्तरसम्म पर्खिने योजनामा उहाँहरू हुनुहुन्छ। आज जति हामी यो बैठकमा उपस्थित भएका छौँ, यो प्रतिकूल मौसम, भौगोलिक विकटताका बिचमा हामी तारकेश्वरको केन्द्र दाङसिङ आउनलाई हामीले देवीघाट हुँदै घुमेर एउटा मात्रै आउने मार्ग अहिले सहज छ। यस्ता विविध अवरोधका बिचमा हामी जति यहाँ जम्मा भएका छौँ, यो पार्टीलाई सुदृढ बनाएर लैजाने अगुवा कार्यकर्ताहरूको यो बैठक हो। त्यस कारणले गर्दा यो बैठकले एउटा महत्त्वपूर्ण निर्णय गर्नेछ। अब हामी वडा वडा टोल टोलसम्म समिति विस्तार, पार्टीका सङ्गठनहरू विस्तार गर्दै जानेछौँ र आजको यसै भेलाबाट हामी पार्टीको वडा इन्चार्ज तोकेर पठाउने हामी यहाँ उद्घोष गर्न चाहन्छौँ र ती इन्चार्जहरूले हाम्रो वडा भेला गर्नुहुनेछ। वडा अध्यक्ष, वडा सचिव र वडा कमिटीका पदाधिकारी चयन गर्नुहुनेछ। त्यसपछि त्यहाँबाट हाम्रो सङ्गठन चलायमान हुँदै हाम्रो नेकपा एमालेको जुन साख वर्चस्व तारकेश्वरमा जुन हामीले गाउँपालिकामा जुन किसिमको हाम्रो विजय प्राप्त गरेका छौँ, फेरि यो सङ्गठन एकचोटि जुरुक्क उठेर पार्टीलाई माथि पुर्याउने अभियानमा लाग्नेछ। नेताहरूसँग पनि सहकार्य गर्दै यस पार्टी अगाडि बढ्नेछ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। पार्टीका विग्रहका कुरा, पार्टीका चाहिँ नि आयामका विचलनका कुरा अग्रज नेताहरूलाई चाहिँ उहाँहरूका मन्तव्यमा हामी सुन्नेछौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
भन्ने विचार पुर्याएर त्यो कुरालाई ख्याल गरेर यहाँका अगुवा साथीहरू बीच छलफल गरेर हामीले यो सङ्गठन कमिटीको भेला तथा बैठक आयोजना गर्यौँ। यो बैठक आयोजना गरिरहँदा कति कमरेडहरूलाई न त्यो बैठकमा नजानुहोस्, त्यो अगुवा कार्यकर्तामा भेलामा नजानुहोस् भन्ने कुराहरू पनि तपाईँ हामीलाई नै कतिजनालाई त्यो कुरा हुन सक्छ। त्यो चिर्दै यो बैठक तथा अगुवा कार्यकर्तामा भेलामा तपाईँहरू उपस्थित हुनुभएको छ। त्यसको लागि फेरि पनि म तपाईँहरू सबैलाई यो तारकेश्वर सङ्गठन कमिटीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामी यो जुन परिस्थिति निर्माण भएको छ, जुन सूर्य चिन्हबाट चुनाव जितेर हाम्रै गाउँपालिकाका सङ्घीय माननीय नारायण प्रसाद खतिवडा, त्यसै गरी अरू अरू हाम्रो आदरणीय नेतृत्व वर्गहरू हामीभन्दा फरक हो कि फरक फरक किताबमा उभिएर हो कि मात्रै नभनिकन फरक किताबमा उभिनु भएको छ। म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने सूर्यमा भोट हाल्ने कार्यकर्ता, सूर्यमा भोट हाल्ने तमाम पार्टीका नेताहरू तारकेश्वरका अझै पनि एमालेलाई माया गर्नुहुन्छ। तपाईँहरू दायाँ बायाँ नगर्नुहोस् र नेकपा एमाले तारकेश्वर सङ्गठन कमिटी तपाईँहरूलाई सदैव नेतृत्व मान्न तयार छ। तपाईँहरू विचलित नभइकन यो तारकेश्वर सङ्गठन कमिटीको पेरिफेरीमा रहेर यहाँको आदरणीय अग्रज नेता बनेर काम कारबाही अगाडि बढाउनको लागि पनि आग्रह गर्न चाहन्छु। साँच्चै नै हिजो हामी स्थानीय तहको निर्वाचन भइरहँदा बहुमत सहित हामीले तारकेश्वर जित्न सफल भएका थियौँ। आज पनि हामी जित्छौँ, त्यो विरासत कायम राख्छौँ, तर पनि बाटो बिराउन खोज्ने आदरणीय नेतृत्व वर्गहरूलाई बाटो नबिराउनु होला।
तपाईँहरूलाई सूर्य चिन्हमै मत हालेर जिताएको हो र यो सबै आम तारकेश्वरवासी नेकपा एमालेलाई माया गर्ने दाजुभाइहरूले सबैको तर्फबाट म आग्रह गर्न चाहन्छु। त्यसै गरी पार्टी फुटको सङ्घारमा मैले अघि पनि भने, पार्टी फुटको सङ्घार के कारणले भयो त्यो त आदरणीय अग्रज नेता, हाम्रो आदरणीय नेताहरू मञ्चमा हाजिर हुनुहुन्छ, उहाँहरूले त्यो कुरा तपाईँहरूलाई अझ प्रष्ट रूपमा राख्नुहुन्छ। तर मैले तपाईँहरूलाई यो तारकेश्वरभित्र जुन कति साथीहरू जिल्ला कमिटीमा हुनुहुन्छ, कति साथीहरू जिम्मेवारीमा विहीन हुनुहुन्छ होला, तपाईँहरू सबैलाई आफ्नो ठाउँमा जिल्ला कमिटीमा, प्रदेश क्षेत्रीय कमिटीमा, प्रदेश कमिटीमा, त्यसै गरी गाउँ कमिटी र वडा तहमा तपाईँहरू सबैलाई समेटेर अगाडि बढ्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु।
जिल्ला कमिटी सदस्य लगायत यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा स्वीकार्नुहोस् मेरो न्यानो क्रान्तिकारी अभिवादन। आज हामी नेकपा एमाले हाम्रै परिवारभित्रबाट सामना गर्नको निम्ति आज यो हलमा उपस्थित छौँ जस्तो लाग्छ। किनकि हामीले यो विगत धेरै लामो समयदेखि मदन भण्डारी, पुष्पलालहरूले चाहिँ निर्माण गरेको यो पार्टीलाई हाम्रो पालामा आउँदा समेत कसैले धक्का दिन नसकिकन नेकपा एमाले भनेको जनताको पार्टी हो भनेर चिनाएको पार्टीलाई आज ध्वस्त बनाउनको निम्ति तपाईँ हामीले सूर्यमा भोट हालेर पठाएका माननीयहरूले काङ्ग्रेसमा भोट हाल्नेलाई प्रधानमन्त्री चुन्नु भएको छ। के यो तपाईँ हामी नेकपा एमालेका कार्यकर्ताहरूलाई यो स्वीकार्यको विषय छ त? छैन नि। हो, त्यसैले आज अब यो काङ्ग्रेस तपाईँ हामीले धेरै पहिलेदेखि चिनेका छौँ। हामीलाई चिन्ता यो मानेमा छ कि अब हामी सत्ताबाट बाहिरिन पर्यो भन्ने विषयमा हामीलाई चिन्ता छैन। हामीलाई चिन्ता यो मानेमा छ, बनेको धरहरा नभत्काइदिने हुन् कि, बनिसकेको रानी पोखरी पुरिदिने हुन् कि, बनिसकेको चाहिँ सुरुङको प्वाल टालिदिने हुन् कि, आज के गर्छन् भन्ने कुरा चाहिँ हामीले हेर्न बाँकी रहेको छ। केपी ओली हिजो भारतले चाहिँ नाकाबन्दी गरिरहेको अवस्थामा प्रधानमन्त्री भएर नेपालको निम्ति राष्ट्रियताका रूपमा जति अडान उहाँमा थियो, त्यो अडानलाई आज विदेशी दलालहरूको पाउमा परेर विदेशीको दलाल बनेर राष्ट्रवादी एउटा नेतालाई सत्ताच्युत गरेर नेपालको भविष्यमाथि दर्दनाक बनाउन जो तल्लीन छन् तिनलाई चुनौती दिन हामी सक्षम छौँ भन्ने कुरामा प्रतिबद्ध छौँ भन्ने कुरामा हामी विश्वास गर्न सक्नुपर्दछ। त्यसैले म यो सबै कुरा हुनको निम्ति म विद्यार्थी फ्रन्टबाट आएको एउटा नेता भएको कारणले गर्दा, विद्यार्थी नेता भएको कारणले गर्दा यो नुवाकोटमा, यो तारकेश्वरमा विद्यार्थीबाट एउटा यो विद्यार्थी भनेको नेकपा एमालेको नर्सरी हो। यो नर्सरीलाई कसरी चाहिँ हामी अगाडि बढाउन सक्छौँ, कसरी चाहिँ त्यसलाई मलजल गर्न सक्छौँ भन्ने विषयमा यहाँका पार्टीका अग्रज व्यक्तित्वहरूले त्यही किसिमको भूमिका खेलिदिनु होला। विद्यार्थीको सङ्गठन विस्तार गर्नको निम्ति हामी कुनै कसर बाँकी राख्ने छैनौँ भन्ने कुरा यहाँ प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
र मजबुत भएका सङ्गठनहरूलाई कसरी परिचालन गर्ने र बनेका सङ्गठनहरू किसानका लागि कसरी आन्दोलित हुने, सर्वहारा वर्गका लागि हामी थप के कार्यक्रमहरू गर्न सक्ने लगायत विविध कुराहरूमा तपाईँले छलफल गर्नुहुनेछ र आवश्यक निर्णयहरू गरेर आजको दिनबाट अगाडि बढ्नुहुनेछ भन्नेमा म विश्वस्त छु। तपाईँहरूको बिचमा यो कुरा यतापट्टि म नजाँदै म थोरै केही कुराहरू राख्न चाहेँ। उहाँहरूले 2 मिनटभन्दा पनि मैले थोरै कुराहरू केही राख्न चाहेँ। तपाईँ हामी आज यसरी कार्यक्रममा उपस्थित हुँदै गर्दा मलाई जहाँसम्म लाग्छ तपाईँहरूको अघि यो कार्यक्रममा उपस्थित हुनुभन्दा अगाडिसम्म तपाईँहरूका मोबाइलका घन्टीहरू बजिरहेका थिए होला, त्यो कार्यक्रममा नजानु है भनेर। मलाई लाग्छ तपाईँहरूको घर आँगन घरकै वरिपरि घुमेर यो कार्यक्रममा नजानु सही भनिँदै थियो होला, तैपनि तपाईँहरू ती कुराहरूलाई चिरेर यो कार्यक्रममा उपस्थित हुनुभएको छ। तपाईँहरू नेकपा एमालेलाई माया गरेर, तपाईँहरू सूर्यलाई माया गरेर उपस्थित हुनुभएको छ। सर्वप्रथम यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूको यो उभारले तारकेश्वरमा नेकपा एमाले सिद्धियो। हिजो अस्तिसम्म बट्टाको एउटा होटेलबाट, वाटर टावरबाट तारकेश्वरमा एमाले छैन, एमाले समाजवादी छ भनेर भन्थे। त्यसको भोलिपल्टै एमाले समाजवादी नभएर एकीकृत समाजवादी छ भन्थे र एमाले छैन भन्थे। आज तिनीहरू मलाई जहाँसम्म लाग्छ अब बेलुकाबाट उनीहरूको निन्द्रा हराउनेछ। मलाई लाग्छ अब उनीहरू हिजो जसरी बट्टाको वाटर टावरमा बसेर भन्थे, आज त्यो होइन रहेछ भन्ने कुरामा उहाँहरू पर्नुहुनेछ र बरबराउनु हुनेछ भन्ने मलाई लाग्छ। र त्यो शक्ति तपाईँहरूले यो यहाँ उपस्थित भएर देखाइदिनु भएकोमा म सर्वप्रथम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँ हामी यहाँ उपस्थित हुँदै गर्दाखेरि थोरै कुराहरू पार्टी विभाजन, पार्टीबाट चोटिएर गएको एउटा पङ्क्ति छ हाम्रो अहिले। यो चाहिँ हुँदै गर्दाखेरि कतै हामीलाई धक्का लाग्ने त होइन भन्ने तपाईँहरूको मनमा हुनसक्छ। साथै पार्टी विभाजन हुँदै गर्दाखेरि योभन्दा अगाडिदेखिबाट हामी संस्थापन पक्षलाई समर्थन गर्दै आयौँ। हामीले खुलेरै भनौँ, केपी ओलीलाई समर्थन गर्दै आयौँ, नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको अध्यक्षलाई समर्थन गर्दै आयौँ। हामी विधि र पद्धतिलाई विश्वास गर्थ्यौँ, हामी नीति र नेतृत्वलाई विश्वास गर्दथ्यौँ। त्यसकारण हामीले कमरेड केपी ओलीलाई समर्थन गर्दै आयौँ र साथ दिँदै आयौँ। यो साथ त्यतिमा मात्रै सीमित थिएन। म तपाईँहरूको बिचमा आज राख्न चाहन्छु, यो साथ त्यतिमा मात्रै सीमित थिएन। हामीलाई जहाँसम्म लाग्छ त्यो समर्थन गर्दै गर्दा तपाईँ हामीलाई एउटा आरोप लाग्ने गर्यो, झोले, केपी ओलीको झोले भन्ने आरोप लाग्ने गर्यो। हामी त्यो आरोपलाई स्वीकार्न तयार छौँ। हामी भन्न सक्छौँ, हामी छाती फुलाएर भन्न सक्छौँ, हो हामी केपी ओलीको झोले हो, हो हामी केपी ओलीको झोला बोक्छौँ, हो हामी केपी ओलीको झोले हो। किन भन्दाखेरि त्यो झोलामा विकास र समृद्धिको यात्रा थियो, त्यो झोलामा उहाँ बनिरहेको सुरुङ मार्गको कुरा थियो, यी हाम्रो तल बगिरहेको त्रिशुली खोलामा बनेको पुलको कुरा थियो, हाम्रो यो ठाउँसम्म आउने यी बाटाहरू पिच हुने कुराहरू थिए, ढलेको धरना बनाउने कुरा थियो, लडेका बने सुकेका रानी पोखरीहरू बनाउने कुरा थिए, तराईमा अहिले बन्द गरेको चलाउने अर्को रेल मार्गका कुराहरू थिए, समुन्नत नेपाल र समृद्ध नेपालीको कुरा, समृद्ध नेपालको कुरा थिए। त्यसकारण हामीले त्यो झोला बोक्न तयार भयौँ। आज हामी छाती खोलेर भन्न सक्छौँ, हो हामी केपी ओलीको झोले हौँ, हो हामी नेकपा एमालेको झोले हौँ। तर आज यो भन्न नसक्ने साथीहरू आज कहाँ छन्? आज कहाँ छन्? आज कहाँ छन् भन्दा पनि तपाईँहरूले हामीले विश्वास गर्यौँ, हिजोसम्म नेकपा एमालेमा थिए, केही महिना अगाडि आए काङ्ग्रेसलाई भोट हाले, अस्तिदेखिबाट एमाले समाजवादी भन्दै थिए, हिजो आइपुग्दा एकीकृत समाजवादीमा पुगे। अब साथीहरू 2-4 दिनमा काङ्ग्रेस माओवादी हुँदै कहाँ कहाँ पुग्नुहुनेछ। सिपी मैनाली हराए जस्तै गरी, केशरजङ रायमाझी भए जस्तै गरी साथीहरू हराउनुहुनेछ। हामी आज पनि भन्न चाहन्छौँ, ती बाटो मिलाएर हिँडेका साथीहरूलाई आज पनि भन्छौँ, तुरुन्तै तपाईँहरू बाटो सच्चिनुहोस् र आउनुहोस्, यो मूलधारमा आउनुहोस्। हामीले हिजोको दिनमा नेपाल कम्युनिस्ट पार्टी एउटा बृहत कम्युनिस्ट पार्टी बनाउने हामीले एउटा इच्छा बोकेका थियौँ। तपाईँहरू त्यो बाटोबाट बाहिर जाँदै हुनुहुन्छ। हामी भन्न चाहन्छौँ त्यो बाटो तपाईँहरूले छोडेर अब यो एकताको बाटोमा आउनुहोस्, समृद्ध पार्टी बनाऊ, एउटा बलियो पार्टी बनाऊ र समृद्ध नेपालका लागि अगाडि बढाउँ। म यो मञ्च मार्फत उहाँहरूलाई त्यो गर्दै लगभग यहाँ मैले अनुहार देखिरहेको छु, धेरैभन्दा धेरै युवाहरू, युवा साथीहरू यहाँ देखिरहेको छु। अब तारकेश्वर एमाले हिजोका एमालेका बाआमाहरूको अनुभवका आधारमा युवाहरूले हाँक्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र हिजोका जति पनि एमालेका बाआमाहरू हुनुहुन्छ, दाजुभाइ दाजु दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि युवालाई सहयोग गर्ने ढङ्गले, युवालाई नेतृत्वमा लिएर आउने ढङ्गले तपाईँहरूले थप कार्यक्रम बनाउनुहुनेछ भन्ने अपेक्षा राख्दै म तपाईँहरूको बिचबाट।
के हुने हो भन्ने तपाईँहरूको जिज्ञासा हुनसक्छ। म भन्न चाहन्छु, हामीले विगतको पनि जुन माले भन्ने पार्टी फुटेको, वामदेव गौतमले पार्टी फुटाउँदाखेरि पनि हामी नेपाल कम्युनिस्ट एमाले भनेर हामी संस्थापक पक्ष बनाएर जुन गोर्सेन, जुन त्यतिखेर गोर्सेन गाविस थियो, त्यतिखेर हामी एक ढिक्क भएर हामी पार्टीको फुटको चोरिएर जाने सँग नलाग्ने, हामी जुन संस्थापकसँग लाग्ने भनेर हामी कटिबद्ध छौँ। अहिले पनि हाम्रो हिजो जुन नेता बन्ने हामीले पनि मानेका थियौँ, माधव नेपाल जुन 14-14 वर्ष महासचिव चलाएर हामीले नेता मानेकै हौँ, नेता भनेकै हौँ। तर अहिले यो जुन दुई तिहाईको हाराहारीमा नेपाल कम्युनिस्ट पार्टीले बहुमत ल्याइरहँदाखेरि, केपी ओलीको सरकार बनिरहँदाखेरि, सरकार बन्ने बित्तिकै कुनै काम पनि गर्न नदिकन किचकिच गर्ने हामी षड्यन्त्र छौँ, त्यो कुरा हामीलाई लागेको छ। त्यसो भएको हुनाले यो हुन माओवादीको होला, तपाईँ एउटा पार्टीको होला, तर हामी जनतालाई, त्यो जनतालाई तपाईँले केही भन्न सक्नुहुन्न, भन्नु पनि पाइँदैन। हामीले पार्टीको
धेरै यहाँहरूलाई बोलिरहनुभन्दा हजुर यहाँ पाल्नुभएका सम्पूर्ण
मित्रहरूलाई, दिदीबहिनीहरूलाई प्रमुख अतिथिज्यूले हामीलाई कस्तो सन्देश दिनु, मेरो कुरो भन्दा यहाँलाई त्यहाँ नै उहाँ प्रमुख अतिथिज्यूबाट नै केन्द्रित अब अलिक भन्दै म अब।
लाई चोइट्याएर कमजोर बनाउने प्रयत्न गरिएको छ। यो अत्यन्त घोर आपत्तिजनक छ, अक्षम्य छ, निन्दनीय छ र अस्वीकार्य छ। माधव नेपालले नेकपा एमालेलाई फुटाएर चोइट्याएर नेकपा एमालेलाई कमजोर बनाउने जुन दुस्साहस गरेका छन् त्यो इतिहासमा गलत साबित हुनेछ र उनको गलत कदमले सिङ्गो एमालेलाई केही धक्का लाग्ने अवस्था हो कि भन्ने आशंका पैदा भएको छ। हामी निर्धक्कताका साथ भन्न सक्छौँ, माधव नेपालको त्यो हरकत र प्रयत्नले अब नेकपा एमाले कमजोर हुने छैन। अब नेकपा एमाले यो राष्ट्र र यो मुलुकमा अत्यन्त एउटा बलियो र शक्तिशाली पार्टी बनेर उदयमान हुनेछ। सबै अट्ने, सबै समेट्न सक्ने, सबैको आस्था भरोसाको ढुकढुकी भनेकै यो देशको एउटा महत्त्वपूर्ण पार्टी नेकपा एमाले हो। त्यस कारणले पनि अब हामी कति पनि किञ्चित कुनै अप्ठ्यारो नमानिकन अब हामीले हाम्रा जो कमरेडहरू हिजो एमालेमा हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनका लागि हामीले तारकेश्वरका एमालेका नेता कार्यकर्ता जो आज उपस्थित हुनुहुन्न उहाँहरूलाई क्रियाशील रहनका लागि अनुरोध गर्नुपर्दछ, उहाँहरूलाई समेट्नु पर्दछ, उहाँहरू पनि आउनु पर्दछ, उहाँहरू पनि अट्नु पर्दछ। र हामीले जसरी 2074 सालको स्थानीय तहको निर्वाचनमा जसरी तारकेश्वरमा नेकपा एमालेको झन्डालाई फहराएका थियौँ, निकट भविष्यको अब निर्वाचनमा पनि नेकपा एमालेको झन्डालाई हामी फहराउने नै छौँ। यसका लागि सबैलाई समेट्दै, सबैलाई हटाउँदै, पार्टीलाई समृद्ध बनाउँदै हाम्रा साङ्गठनिक र अगाडि बढाउनु पर्दछ र नेकपा एमालेलाई सङ्गठित र अत्यन्त वैचारिक रूपमा सशक्त पार्टी बनाउँदै, स्थानीय स्तरमा मजबुत बनाउँदै, जिल्ला तथा राष्ट्रिय स्तरमा समेत एउटा सबल र सक्षम पार्टी बनाउनका लागि हाम्रा प्रयत्न र गतिविधिहरू अगाडि बढाउनका लागि हामी सबै एकजुट रहौँ भन्दै।
त्यसैको अलावा त्यसैको शिकायत आएर जिल्ला, प्रदेश, जिल्ला, गाउँ, वडा तहसम्म चाहिँ फ्याक्सन आयो। कारण के हो भन्दाखेरिमा खालि एक मात्र व्यक्तिगत स्वार्थ सिद्ध गर्न नपाए। त्यसले गर्दाखेरिमा योभन्दा अगाडि हामीले बुद्धसिंहमा हाम्रा अहिलेका कानुन न्याय तथा भौतिक मन्त्री हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुभएको थियो र हाम्रा के अरे धादिङबाट के अरे हाम्रो के अरे खेमगनी मान्यज्यू पनि आउनुभएको थियो। त्यो बेलामा बुद्धसिंहमा हाम्रा पत्तो केही थिएन हो। अनिखेर हाम्रा अहिले चाहिँ कोभिड-19 कारणले अस्पतालमा चाहिँ बाट भर्खर अहिले डिस्चार्ज भएर आउनु भएको छ घरमा। उहाँ र म मात्रै थियौँ त्यहाँ। साँच्ची भन्यो भने उहाँहरूलाई कहाँबाट आएको को हो भन्ने मान्छे त्यहाँ कोही पनि थिएन। मैले त्यही बेला भनेको थिएँ, मैले त्यही बेला के घोषणा गरेको थिएँ, यो कति चाहिँ 20% ल्याएर चाहिँ 30% ल्याएर चाहिँ अब चाहिँ ल्याएपछि अब त्यो सरकारमा जान पाइने, अब पार्टी फुटाउन पाइने भनेर चाहिँ अब अहिले सुन्दै सुन्दै आएको छु मैले है, युट्युबमा पनि दिया हुन्छ। त्यो सुन्दै सुन्दा 5 अहिले साथी भन्नुभयो 5% 5% ठिक ठिकै एक पनि लोक पनि बेल छैन। जसरी अहिले बाहुने गौतमले पनि फुटाएर गएको थियो नि त, अहिले त्यही पार्टीहरू फर्केर आउनु पऱ्यो नि। त्यसले गर्दाखेरि अन्तिममा उनको हालत त्यही हुनेछ। र हामी सबै यहाँ एक किन भएका छौँ भनेदेखि हाम्रो यहाँ सङ्गठन कसरी विस्तार गर्ने। अब।
भन्ने उसमा धेरैजना के हुनुहुन्थ्यो, केही व्यक्तिहरूले सूर्य चिन्ह माधव नेपाल र प्रचण्डले ल्याउँछ भनेर कुदिरहनु भयो। हामी केपी कमरेडले ल्याउनुहुन्छ भनेर हामी संस्थापक पार्टीमा लाग्यौँ, हामी हिजोदेखि लाग्यौँ। आज सूर्य चिन्ह आउँदा
जनताहरू समस्या पलाएका खुसीले हामीलाई यो स्थानमा उहाँले उभिन सक्ने एउटा प्रेरणा दिनुभएको छ। र यस्तै लोकप्रिय कामहरू गर्दा गर्दै पनि कमरेड केपी शर्मा ओलीको लोकप्रियता देखेर कमरेड माधव कुमार नेपालले जसरी आफ्नो पार्टीको नेतृत्वलाई जसरी ढाल्ने काम गर्नुभयो, उहाँले एकदम अन्तर्घात कार्य कदम चाल्नुभयो। त्यो उहाँको लागि कहिले पनि एमालेप्रति स्वीकार्य हुने छैन, उहाँलाई माफी दिनेवाला छैन हामीले। र यहाँ पनि हुनुहुन्छ, त्यहाँ माधव नेपाल क्षमता राख्नुहुने हाम्रा आदरणीय कमरेडहरूलाई उहाँको छोरीहरूले अझ पनि फोन गरेर भन्नुहुन्छ, हाम्रो पार्टीमा, हाम्रो बैठकहरूमा, हाम्रो पार्टीमा नजानुहोस्, विभिन्न किसिमका आलोचनाहरू, विभिन्न किसिमका समस्याहरू उहाँहरूले देखाउनुहुन्छ। वास्तवमा त्यो होइन। वास्तवमा हाम्रो केपी शर्मा ओली भन्दैन, हामीले हाम्रो पार्टीलाई लिड गर्नुभएका नवौँ माध्यमबाट निर्वाचित पार्टीले नेतृत्व गर्नुभएका पार्टीप्रति हामी आस्था राख्नुहुने हामी सम्पूर्ण कमरेडहरू हौँ। र म यति भन्दै मेरो छोटो मन्तव्य।
पार गर्दै आयौँ। नेकपा एमालेलाई धेरै बेला धेरै समयमा कुनै बेला ग्रहण लागिरहेको अवस्था हामीले धेरैले बेहोरेका छौँ। हामी जुन नेकपा एमाले बनेर 48 सालको निर्वाचनदेखि अहिलेसम्म आइरहँदा हामीले धेरै उतार चढावहरू बेहोरेका छौँ। हामी 48को निर्वाचनमा हामी काङ्ग्रेससँग जुझ्दै आयौँ। 51 सालको निर्वाचनपछि हामीसँग फेरि ग्रहण लागेर हामी कम्युनिस्ट पार्टीको नाममा, नेकपा माओवादीको नामबाट हामी हाम्रो नेकपा एमालेलाई जोगाउन हामी धेरै कठिनका साथ हामीले नेकपा एमालेलाई आज यो अवस्थामा ल्यायौँ। हामीले हाम्रा विचार, हाम्रा नेकपा एमालेका सिद्धान्त, बहुदलीय जनवाद, मदन भण्डारीले सिर्जना गर्नुभएको बहुदलीय जनवाद, 51 सालको मनमोहन अधिकारीको शासन, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमले नेकपा एमाले हाम्रो प्यारो पार्टी हाम्रो मुटुको ढुकढुकी बनिरहेको अवस्थामा 74 साल स्थानीय पुनर्संरचना भएपछि हामीले 74 सालको स्थानीय निर्वाचन हामी एक्लै एमाले भएर निर्वाचन लड्यौँ र हामी निर्वाचित भइसक्दा पछि हामीलाई नेकपा एमाले र नेकपा माओवादी हाम्रा आदरणीय नेताहरूले एकीकरण गर्नुभयो। हामी एमालेका कार्यकर्ता, हामी 3 वर्ष नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता पनि बन्यौँ र अहिले हामी फेरि स्वर्णिम युगमा हामी फेरि परिवर्तन भएका छौँ र हाम्रो प्यारो पार्टी नेकपा एमाले अहिले हाम्रो सामु फेरि हामी नेकपा एमालेका हामी इमान्दार कार्यकर्ता, हामी नेकपा एमालेमै आबद्ध भएका छौँ। हामीले धेरै गरणहरू पार गर्दै ती गरणहरूलाई पाखा लाउँदै हामी फेरि स्वच्छ पार्टी बन्न अघि बढ्ने अवसर हामीलाई आइरहँदा फेरि हामीमा ऐँधेरो पलाएको छ र त्यो ऐँधेरो पनि अहिले हाम्रो सामुबाट केही पर हटेको छ। हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, केही ऐँधेरोहरू पाखा लागिसक्नु भएको छ, उहाँहरूलाई पनि फेरि शल्यक्रिया गरेर उहाँहरू यही पार्टीमा फेरि फर्कनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। किनकि हामी धेरै जानकार छौँ, हामी धेरै मिडियाबाजी सुनिरहेका छौँ। एमालेलाई परेका अप्ठ्याराहरू हामीले रेडियो टेलिभिजनदेखि हाम्रा हात हातका मोबाइलबाट हामीले आज कुन नेताले के काम गर्यो र कुन नेताले पार्टीलाई आँच आउने काम गर्यो, हामी सबै मञ्चमा उभिएर तपाईँहरूलाई प्रशिक्षित गरिरहनु पर्ने छैन। हामी नेकपा एमालेका कार्यकर्ता हामी सबै इमान्दार छौँ। त्यति हुँदै गर्दा पनि आज हामी तारकेश्वर सङ्गठन कमिटीको बैठक एमाले भइसकेपछि हामी दोस्रो बैठक बसेका छौँ। म यसलाई दोस्रो बैठकको रूपमा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। जुन दिन अदालतले हामीलाई नेकपा एमाले भनेर हामीलाई छुट्याइसकेपछि हामीले पहिलो बैठक यहाँको कार्यालय स्थापना गर्न हामी यो तारकेश्वर संगठन कमिटी सिङ्गो सबै उपस्थित भएर त्यो बेलामा पनि कता लाग्ने र के लाग्ने कुराहरू चलिरहेको थियो। हामीले माथि जेसुकै होस् तर तारकेश्वरमा हामीले फुट देखाउन हुन्न भनेर हामीले पहिलो बैठक म नेकपा एमालेको तत्काल 72 साल अगाडि 74 अगाडि संयोजकको हैसियतले मेरो आफ्नो अध्यक्षतामा यहाँ रहेका सम्पूर्ण जिल्ला कमिटीका सदस्य लगायत सङ्गठन कमिटीका सदस्यहरू उपस्थित भएर हामीले कार्यालय उद्घाटन गरेर हामी नेकपा एमालेमा जस्तो अवस्था आउँदा पनि हामी तारकेश्वरमा फुटेर जाने छैनौँ भनेर वचनबद्धताका साथ हामीले एउटा माइन्डेड हाम्रो नेकपा एमालेलाई एउटा सम्पत्तिको रूपमा राखेका छौँ। म आजै पनि आज यो बैठकमा केही साथीहरू आउनुभएको छैन र हाम्रै गाउँपालिकामा सङ्घीय मान्य जुन नेकपा तत्कालीन नेकपा एमालेका अध्यक्ष र सङ्घीय मान्य पनि हाम्रै गाउँपालिकामा हुनुहुन्छ र उहाँलाई म कहाँ जानुभयो के भनेर उहाँबाट प्रशिक्षित हामी नेकपा एमालेका कार्यकर्ता उहाँहरूले हामीलाई एमाले बनाउनु भयो, एमालेमा भोट हाल्नुपर्छ भनेर सिकाउनु भयो र हामीले मत हाल्न जान्ने र प्रशिक्षित भइसकेपछि उहाँलाई मत जाहेर गरेर हामीले सङ्घीय मान्य बनायौँ। अहिले हाम्रो सामु उहाँ हुनुहुन्न। हामीलाई आशा छ अस्ति जुन माधव नेपाल कमरेडले पार्टी फुटाइरहँदा उहाँहरू जानुभएको छैन, हामीले त्यो सबैले त्यो बुझेका छौँ र हामीले मिडियाबाजीमा पनि सुनेका छौँ। मान्यलाई हामी मतदाता है, केशव सरले भने जस्तै हामी पनि उहाँको मतदाता, हामी हाम्रो आदरणीय अभिभावक हाम्रा अग्रज उहाँलाई हामी मतदाताको हैसियतले जुन सूर्य चिन्हबाट हामीले मतदान गरेका थियौँ र हजुरलाई हामी फेरि पनि सूर्य चिन्हबाटै मतदान गर्ने वचनबद्धताका साथ उहाँ हामीसँगै हामीलाई नछोडिकन र हाम्रै साथमा हामीलाई नै नेतृत्व गरेर उहाँ अघि बढ्न आउनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र।